अध्यात्म भनेको चाहिँ के हो खास?
अध्यात्म भनेको चाहिँ हाम्रो आत्मा, जुन हामीले आत्मा भन्छौँ, एउटा तत्त्व भन्छौँ, त्यही तत्त्वको चाहिँ खोजी, त्यसलाई बुझ्ने कुरा र त्यसैको विज्ञान नै अध्यात्म हो।
आत्माको अध्ययन यो चाहिँ कसरी सम्भव छ?
बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara. साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट। सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको free home delivery।
Prakash Guru, welcome to मेरो पोडकास्ट।
धन्यवाद।
प्रकाश पन्त अङ्ग्रेजी विषयका शिक्षक हुनुहुन्छ। विकासानन्द फाउन्डेसन विश्व परिवार गण्डकी प्रदेश समितिको सचिव हुनुहुन्छ र विशेष गरी चाहिँ विगत 6 वर्षदेखि योग अभ्यासी साधकको रूपमा हुनुहुन्छ। यो खालको कुराकानी चाहिँ मैले आफैले चाहिँ पहिलोपटक गर्दैछु होइन। शब्दहरू, यसका अर्थहरू तलमाथि हुनसक्छ, त्यसको लागि मैले सुरुमै क्षमा चाहेँ। एउटा सामान्य मान्छेले बुझ्दाखेरि अथवा मैले बुझ्दाखेरि अध्यात्म भनेको चाहिँ के हो खास?
अध्यात्म अब शाब्दिक रूपमा हेर्ने हो भने त अध्यात्म भनेको अधिक आत्मन, आत्मसँग, आत्मभन्दा आत्मको अध्ययन गर्नु होइन, सबभन्दा माथिल्लो अवस्था त्यो चेतनाको, र जति पनि संसारमा देखिने कुराहरू र नदेखिने कुराहरू, अब यी दुई थरी कुराहरू छन् यहाँ। देखिने कुराहरूलाई त साइन्सले, भौतिक अध्ययनले त्यसलाई कभर गरिराखेको हुन्छ। त्यसभन्दा माथिका कुराहरूको अध्ययन, एउटा अध्ययन आत्माको अध्ययन भनेर पनि यसलाई बुझ्न सकिन्छ भने, अर्को चाहिँ मान्छेको चाहिँ जुन एउटा फिजिकल पार्टभन्दा माथि, beyond physical entity there is something, त्यो कुरालाई चाहिँ अध्यात्म भनेर चाहिँ त्यो एउटा अलौकिकतासँग जोडेर, आत्मासँग जोडेर यसलाई अध्यात्मलाई चाहिँ व्याख्या विश्लेषण गरिएको पाइन्छ। साधारण अर्थमा सबैले बुझ्ने गरी भन्नुपर्दाखेरि चाहिँ अध्यात्म भनेको चाहिँ हाम्रो आत्मा, जुन हामीले आत्मा भन्छौँ, एउटा तत्त्व भन्छौँ, त्यही तत्त्वको चाहिँ खोजी, त्यसलाई बुझ्ने कुरा र त्यसैको विज्ञान नै अध्यात्म हो।
आत्माको अध्ययन यो चाहिँ कसरी सम्भव छ?
त्यही त, अब हामीले चाहिँ के कुरालाई सम्भव र के कुरालाई असम्भव भन्ने कुरा चाहिँ सबभन्दा पहिलो कुरा हो। झट्ट वरिपरि हेर्नुभयो भने संसार चाहिँ पुरै रहस्य नै रहस्यले भरिएको छ। अब अहिले हजुर र म यहाँ कुरा गरिरहँदाखेरि पनि हामीलाई लाग्छ यहाँ चाहिँ हामी स्टेबल छौँ, यहाँ स्थिर रूपमा बसिरहेका छौँ भन्ने लाग्छ। तर खगोल विज्ञानकै आधारमा हामीले कुरा गर्ने हो भने पनि अहिले चाहिँ पृथ्वी 1600 किलोमिटर प्रति घन्टाको गतिमा यो कुदिरहेको छ आफ्नो धुरीमा। र यो आफ्नो धुरीमा मात्रै नकुदेर यो चाहिँ नि सूर्यलाई परिक्रमा गर्नको लागि करिब करिब 1,08,000 किलोमिटर प्रति घन्टाको गतिमा यो दौडिरहेको छ। त्यति छिटो छिटो दौडिरहेको एउटा दुनियाँमा चाहिँ हामी अहिले बसिरहेका छौँ, जुन कुरा हामीलाई कुनै अनुभव नै छैन।
हामी बसिरहेका छौँ। हो।
त्यस्तै गरी यस पृथ्वीको गति मात्रै होइन, अब चन्द्रमाको गति पनि करिब करिब 3683 किलोमिटर प्रति घन्टाको गतिमा चन्द्रमाले फेरि पृथ्वीको परिक्रमा लगाइरहेको छ। त्यहीँनिर पृथ्वी दौडिरहेको छ, चन्द्रमा दौडिरहेको छ। यतिले मात्रै नपुगेर फेरि सूर्यले पनि आफ्नो परिक्रमा गरिरहेको छ। सूर्य चाहिँ करिब करिब 1,07,000 किलोमिटर प्रति घन्टाको गतिमा चाहिँ उसको पनि करिब 7 लाख गतिको प्रति घन्टामा चाहिँ उसको पनि परिक्रमा चलिरहेको छ र उसले चाहिँ ग्यालेक्सीको परिक्रमा गरिरहेको हुन्छ। र त्यो ग्यालेक्सीले पनि करिब करिब 24 लाख प्रति घन्टा त्यो किलोमिटरको गतिमा चाहिँ त्यसले चाहिँ परिक्रमा गरिरहेको हुन्छ। र सम्पूर्ण तारा, ग्रह, उपग्रह हामी जति पनि भन्छौँ यी चिजहरू यसरी नै चाहिँ चलिरहेका छन्, एकदमै त्यो ब्रह्माण्डमा चलिरहेका छन्। त्यहाँ एउटा पृथ्वी भन्ने एउटा चाहिँ ग्रहमा चाहिँ हामी अवस्थित छौँ।
त्यसैले यो सारा संसारको चाहिँ नि गति र विज्ञान चाहिँ हामीले बुझिन सक्नुको गति छ। त्यसैले अब यो मान्छेमा मान्छे कसरी हुन्छ, 84 लाख योनिका कुराहरू गरिन्छ। अब विज्ञान जानेर भौतिक विज्ञान चाहिँ नि स्टप हुन्छ, रोकिन्छ, त्यहाँबाट चाहिँ अध्यात्म सुरु हुन्छ भनिन्छ क्या। किनभने अब झट्ट हेर्दाखेरि त पृथ्वीको उत्पत्तिको कथामा पनि जस्तै बिग ब्याङ थ्योरी भनेर हामीले बुझ्छौँ, सूर्यमा आगोको डल्ला थियो, त्यसपछि विस्फोट भयो, विस्फोट भएपछि टुक्राहरू छिरलिए, त्यस्तै मध्येको एउटा टुक्रा पृथ्वी हो भनेर हामी त्यहाँबाट सुरु गर्छौँ।
हो, पृथ्वी हो।
त्यसपछि त्यो अब सूर्यको त्यो आगोको डल्ला थियो भन्नेसम्म त हामी पुग्यो, त्यो आगोको डल्ला कसले बनायो, त्यो कहाँबाट आयो, त्यो कुन ठाउँमा आयो, कसरी आयो भन्ने क्रममा चाहिँ अनि यो अध्यात्म विज्ञान चाहिँ त्यहाँनिर चाहिँ यसको प्रश्नको खोजी र मानवको कुरा गर्दाखेरि म भन्ने तत्त्वको खोजी। जस्तै हजुर हामीले अहिले कुरा गरिरहँदाखेरि जस्तै मान्छेको सुरुवात कहाँबाट हुन्छ भनेर हामीले खोज्दै जाँदाखेरि चाहिँ नि एउटा चाहिँ भनौँ न एउटा चाहिँ दम्पतिको अथवा बुवा आमा भनेर हामीले जसलाई भन्छौँ, हामी आफूलाई आफ्नो जन्मको कुरा गर्दाखेरि उहाँहरू बिचको मिलनबाट चाहिँ त्यहाँबाट सुरु भयो। र त्यसमा चाहिँ हामीले एउटा शुक्रकीट र चाहिँ नि अन्डा, स्पर्म र ओभमको मिलनबाट सुरु भयो भन्छौँ। त्यसमा पनि हामीले विज्ञानले दिएको तर्कहरू र विज्ञानले दिएका प्रमाणहरूको आधारमा त्यहाँ करोडौँको सङ्ख्यामा त्यहाँ चाहिँ शुक्रकीटहरू चाहिँ नि गएर एउटा ओभमसँग चाहिँ नि त्यहाँ मिलेपछि, डिम्बसँग मिलेपछि त्यहाँबाट चाहिँ मान्छेको जीवनको चाहिँ सुरुवात हुन्छ भनेर चाहिँ त्यो एउटा भौतिक जीवनको सुरुवात त्यहाँबाट लिन्छौँ हामीले। अब त्यसभन्दा पछाडि पनि कति धेरै चाहिँ प्रक्रियाहरू छन् होला, ती चाहिँ कसरी बन्छन् होला, ती कहाँबाट चाहिँ नि तिनीहरू आइपुगे होलान्, अनि त्यसमा आउने चेतना तत्त्व कुन होला। जस्तै हामीले त्यो स्पर्महरूलाई पनि हामीले ल्याबमा गएर हेऱ्यो भने उनीहरूको चाहिँ त्यो भौतिक शरीर त्यहाँ देखिन्छ, तिनीहरू चाहिँ तैरिरहेको पौडिरहेको जस्तो हामीले देख्छौँ अहिले विभिन्न यन्त्र उपकरणहरू प्रयोग गरेर हेर्दा। र त्यसभित्रको तत्त्व, त्यसलाई चलाउने तत्त्व, किनभने जुन एउटा चाहिँ शुक्रकीट सफल हुन्छ, डिम्बमा पुग्छ, त्यो सेचन हुन्छ, र ती अरू चाहिँ असफल भएका ती शुक्रकीटहरूलाई जसलाई हामीले मृत शुक्रकीटहरू भन्न सक्छौँ, उनीहरूलाई हेर्दाखेरि पनि उनीहरूको शरीर त त्यहाँ पनि छ, फेरि अदृश्य भए पनि हामीले सूक्ष्मदर्शक यन्त्रबाट हेर्दाखेरि शरीर त छ, तर त्यसभित्रको तत्त्व खोइ त, त्यो तत्त्व कुन हो त? त्यही तत्त्व चाहिँ कसरी चाहिँ नि त्यहाँ आउँछ, त्यो तत्त्व कसरी जान्छ र यसले कसरी खोजी गर्छ, यो शरीरको खोजी कसरी गर्छ, यिनै कुराहरूको खोजी र त्यसभित्रको तत्त्व नै म तत्त्व हो। त्यहाँबाट सुरु हुन्छ भौतिक जीवन। आमाले खानुभएको कुराबाट शरीरहरू बन्दै जान्छ, शरीरभित्र विभिन्न चिजहरू तत्त्वहरू बन्दै जान्छन्। र अध्यात्म विज्ञानमा के भनिन्छ भन्दा यी ब्रह्माण्डमा भएका सबै तत्त्वहरूको मिलन भइसकेपछि मानव जस्तो चिज बन्छ। त्यसैले मानव जीवन बहुमूल्य छ र त्यसैले चाहिँ ती सम्पूर्ण तत्त्वहरूको चाहिँ नि समष्टि हुनको लागि कति समय लाग्छ होला। त्यसैले 84 लाख योनिको कुराहरू आएको छ। 84 लाख स्पेसिसहरू, जीवजन्तु वनस्पतिहरू 84 लाख हुन्छन् भनेर साइन्सले त भन्ला, तर त्यसपछि अध्यात्मले चाहिँ त्यसमा चाहिँ ती सम्पूर्ण चिजहरूको चाहिँ तत्त्व खोज्यो भने मानवमा पनि भेटिन्छ त्यहाँनिर संस्कारको रूपमा। र ती क्रमशः पार गर्दै गर्दै जाँदाखेरि विशेष परिस्थिति मिलिसकेपछि मानवको रूपमा चाहिँ एउटा जन्म लिने चाहिँ अवसर मिल्छ मान्छेलाई। त्यसैले मानव हुनु भनेको यो शरीर पनि होइन, मानव हुनु भनेको मन पनि होइन र भौतिक कुरा पनि होइन। किन भन्दा यो शरीर पनि मेरो शरीर हो नि, यो त मेरो भनेको त जम्मा गरेको हो नि। जस्तै मेरो घर, मेरो गाडी, मेरो खेत, मेरो देश, मेरो नाम, यो त अरूबाट प्राप्त भएको मेरो हो नि, तर म त होइन।
हो।
त्यस्तै गरी मेरो मन, मेरो आँखा, मेरो नाक, कान भने जस्तै मेरो मन, मन पनि मेरो हो नि, मन पनि पछि निर्माण भएको चिज हो।
हो।
अब त्यसभित्र राखेका शब्दहरूका कुराहरू त ती पछि हाम्रो संस्कृति संस्कारबाट चाहिँ नि जोडिएका कुरा भए। त्यसैले त्यो म भन्ने तत्त्व को हो त, यो किन चलिरहेको छ, यो कहाँबाट आउँछ, यो कहाँ जान्छ, यो चाहिँ नि मर्छ कि यो चाहिँ जीवितै रहन्छ कि यो के रहेछ, यसमा चाहिँ कसरी एकाग्र हुन सकिन्छ भनेर मान्छेले त्यही तत्त्वलाई तत्त्वबोध, त्यही तत्त्वको बोध गर्नको लागि चाहिँ अध्यात्मको चाहिँ नि एउटा प्रक्रियामा मान्छे चाहिँ समावेश हुने भयो र त्यही तत्त्वलाई नै आत्मा भनेर चाहिँ भनिएको छ।
त्यही त है। जस्तो अब विज्ञानले बाहिरी कुराहरूको, भौतिक संसारका धेरै कुराहरूको खोजी गर्छ। अब हामीले हेर्दा पनि बाहिरी कुराहरू चाहिँ कति बुझि नसक्नु छ, तर हामीले आफैभित्र चाहिँ आफू को हो भन्ने कुरा चाहिँ चिन्न सकिरहेका छैनौँ, होइन?
हजुर,
आफ्नो खोजीमै यो अध्यात्मको अर्थ भने आफैलाई खोज्ने त हो नि, होइन?
आफ्नै खोजी, आफूभित्र फर्किने। हजुर।
यसका धेरै कुराहरू आउँछन् कि जस्तो अध्यात्ममा चाहिँ अध्यात्मको अब खोजी भनौँ कि त्यसमा पुग्नलाई एउटा ध्यान र योग छ नि। मान्छेले अब अध्यात्मको कुरा गर्ने हो भने आफ्नो व्याख्या हुन्छ, ध्यान र योगको चाहिँ महत्त्व कतिको हुन्छ?
अब ध्यान र योगको महत्त्व चाहिँ आध्यात्मिक जीवनको लागि त त्यो एउटा अति नै महत्त्वपूर्ण छ, किनभने अध्यात्म एउटा चाहिँ गन्तव्य हो, त्यो चाहिँ आत्माको ज्ञान, त्यो एउटा परम ज्योतिको प्रकाश त्यसको अन्तिम लक्ष्य हुनसक्छ भने, समाधि त्यसको लक्ष्य हुनसक्छ भने जाने बाटोहरू, जाने बाटो भनेको योग, ध्यान, यी जाने बाटोहरू हुन्। जस्तै पतञ्जलि ऋषिले दिनुभएको छ अष्टाङ्गिक मार्गहरू भनेर, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि भनेर, यी चाहिँ यी मार्गहरू हुन्, बाटाहरू हुन्। त्यो यदि त्यतातिर हामी जाँदैछौँ भने हामी चाहिँ यी बाटोबाट जाने यी बाटाहरू हुन्। त्यसैले योग र ध्यान त आध्यात्मिक जीवनको लागि चाहिँ यी पहिला खुड्किलाहरू नै हुन्।
पहिलो खुड्किला नै हुन् यिनीहरू चाहिँ, होइन?
हजुर हजुर
जस्तो अध्यात्मको मार्ग र धार्मिक मार्ग, धर्मसँग चाहिँ कतिको सम्बन्धित छ यो कुरा?
हजुर। अब यो चाहिँ अहिले संसारमा चाहिँ सबभन्दा धेरै चलेको कुराहरू होइन, सबभन्दा धेरै विवाद भएका कुराहरू होइन। यो धर्मको विषयमा बोल्दाखेरि चाहिँ मान्छेहरूले अब सबै यो ज्ञानको हिसाबबाट चाहिँ हामीले बुझाइको हिसाबबाट आउँछ। तर अध्यात्म र धर्ममा चाहिँ के फरक छ भने अध्यात्म भनेको चाहिँ यो विश्वव्यापी हुन्छ। अध्यात्म भनेको त्यो अन्तिम तत्त्वको विषयमा चाहिँ कुरा गर्छ। त्यो शाश्वत सत्य भनेको त एउटै हुन्छ, जुन मार्गबाट जानुभयो भने पनि अन्तिम गन्तव्य त एउटै नै हुन्छ, कुनैसँग सम्बन्ध हुँदैन।
यो कुनै एउटा धर्मसँग मात्रै सम्बन्धित छैन।
यो चाहिँ नि एउटा विज्ञानसँग सम्बन्ध राख्छ यसले। जस्तै उत्पत्तिका कुराहरू, जीवनका कुराहरू, यसको अन्तिम गन्तव्यको कुरा, यसलाई चाहिँ हजुरले जहाँबाट जताबाट पुगे पनि अन्तिममा पुग्ने आइपुग्ने ठाउँ त्यही नै हो। जस्तै यहाँबाट हजारवटा मार्ग छिरलिउन्, अब छुट्टा छुट्टै नै भनेर हामी हिँडौँ, तर अन्तिममा पुग्दाखेरि ती सुरुङहरूको केन्द्रबिन्दु चाहिँ एउटै नै छ, त्यो चाहिँ अध्यात्म।
सरल भाषामा भन्दा धर्म भनेका मार्ग हुन्, पुग्ने ठाउँ भनेको अध्यात्म नै हो।
हजुर हजुर, ठाउँ अध्यात्म। अब धर्म र अध्यात्ममा चाहिँ के फरक छ त भन्दाखेरि धर्म भनेको साम्प्रदायिक हुन्छ, धर्म भनेको चाहिँ संस्कृति र संस्कारसँग, संस्कृतिसँग विशेष गरी जोडिएको हुन्छ। र हजुरलाई मैले एउटा उदाहरण दिनुपर्दा जसरी हामीले चाहिँ गीत सङ्गीतको कुरा गर्छौँ नि, गीत सङ्गीतमा कुरा गर्दाखेरि जस्तै हार्मोनियमको कुरा गर्न सकिन्छ, मादलको होइन, सारङ्गीको कुरा गर्न सकिन्छ। त्यो चाहिँ सारङ्गीको धुन र त्यो तार भनेको त्यसको मिठास, त्यो सङ्गीतको चाहिँ भनेको चाहिँ अध्यात्मलाई हामीले एउटा उदाहरणको रूपमा दिन सकिन्छ भने त्यो बजाइसकेपछि हामीले गाउने गीतहरू हुन्छन् नि, भजनहरू हुन्छन् नि, ती चाहिँ नि धर्मको रूपमा लिन सकिन्छ। त्यसैले धर्म चाहिँ नि कम्प्लिटली चाहिँ नि त्यो तत्त्वसँग नहुन सक्छन्, यिनीहरू साम्प्रदायिक हुन सक्छन्। त्यसैले त हजुरले चाहिँ मादल बजाएर चाहिँ अङ्ग्रेजीमा नि गीत गाउन सक्नुहुन्छ होला, चाइनिजमा पनि सक्नुहुन्छ होला, मैथिली अथवा कुनै एउटा अफ्रिकन भाषामा पनि हजुरले त्यो मादलको तालमा चाहिँ भजन गाउन सक्नुहुन्छ। तर त्यो भजन गाउँदाखेरि चाहिँ कुन शब्दमा गाइन्छ त भन्दा हामीले कुन भाषा बोलेका छौँ, हाम्रो परिवेश के हो, हामीले चाहिँ कस्ता कुराहरूलाई त्यसमा समावेश गरेका छौँ संस्कृति अनुसार, ती चिजहरू भजनको रूपमा आउँछन्। त्यसैले भजन सबैले नबुझ्न पनि सक्छ। किन मैले नेपालीमा भजन गाइरहँदाखेरि एउटा चाहिँ नि अङ्ग्रेजी अथवा चाइनिज मान्छेले चाहिँ त्यो नबुझ्न पनि सक्छ, तर चाहिँ म्युजिक चाहिँ उसलाई चाहिँ त्यो म्युजिकको आनन्द चाहिँ उसले पनि लिन सक्छ। त्यसैले चाहिँ धर्म भनेको चाहिँ अलिकति साम्प्रदायिक हुन्छन्। धर्म भनेको चाहिँ संस्कार संस्कृतिसँग, तत्कालीन परिवेशसँग मान्छेले चाहिँ त्यो आध्यात्मिक तर विमुख हुने नै हो धर्म पनि, उसको बाटो चाहिँ त्यही नै हो। अब कसले गलत तरिकाले अभ्यास गर्यो भन्ने कुरा चाहिँ आफ्नो कुरा हो। त्यसैले जुन हामीले हिन्दू एउटा सनातनमा चाहिँ वसुधैव कुटुम्बकम भनेको हुन्छ नि, वसुधैव कुटुम्बकम भनिसकेपछि संसार विश्व नै एउटै हो भन्ने कुरा चाहिँ त्यो अध्यात्मले अँगाल्छ। अध्यात्ममा संसार अट्छ, धर्ममा चाहिँ कहिलेकाहीँ व्याख्या विश्लेषणको कारणले गर्दा जस्तै हिन्दूमा चाहिँ मुस्लिम नअट्न सक्छ, मुस्लिममा चाहिँ नि क्रिस्चियन नअट्न सक्छ, अथवा जति पनि धार्मिक परम्पराहरू छन् तिनीहरूले एकले अर्कालाई चाहिँ नि अलिकति त्यसमा चाहिँ बोर्डर राखेर एउटा सीमा निर्धारण गरेर अगाडि बढ्न सक्छ धर्म भने अध्यात्मको कुनै सिमाना नै हुँदैन, त्यसको एउटै विज्ञान हुन्छ, त्यसमा सबैजना नै त्यसमा समावेश हुनुहुन्छ।
हो। अब मैले बुझ्दाखेरि चाहिँ, मैले शाब्दिक अर्थमा बुझ्दाखेरि आत्माको उच्चतम स्वरूपको खोज नै अध्यात्म हो, होइन?
अध्यात्म।
अब यसको अर्थ त धेरै लामो होला। अध्यात्ममा आत्माको खोजीमा त्यो अभ्यास गर्दै गर्दाखेरि जस्तो यो खानपानसँग, मान्छेको जीवनशैली, लवाइ खुवाइसँग चाहिँ यो कतिको सम्बन्धित छ, होइन? जस्तो झट्टै हेर्दाखेरि, जस्तो मैले तपाईँलाई हेर्दाखेरि, होइन, तपाईँ लामो दारी पाल्नु भएको छ, कपाल पाल्नु भएको छ, होइन, तपाईँको लवाइ र मेरो लवाइमा फरक छ, होइन? यो चाहिँ कतिको सम्बन्धित छ? यो बाहिरी जुन अब आवरण भनौँ न यसलाई पनि।
हजुर हजुर। अब यो कस्तो छ भने यो सबै कुराहरू विचारबाट चाहिँ नि निर्देशित हुन्छ। सबै कुरा सबभन्दा सार तत्त्व भनेको विचार हो। विचारले नै शरीर पनि निर्माण गर्ने विचारले भनिन्छ। यो त अध्यात्मको गहिरो बाटो भयो होइन। तर हामीले सामान्य रूपमा बुझ्ने कुरा के हो भन्दा हामीले जे खान्छौँ त्यही नै बन्छ शरीर।
बुझ्नुभयो नि।
हो।
शरीरमा जस्तै शरीर चाहिँ कसरी बनेको हुन्छ भन्दाखेरि पञ्चकोशका कुरा, सप्तधातुका कुराहरू आउँछन् अध्यात्ममा है।
उम्,
सप्तधातुका कुरा गर्दा जसरी आमाको पेटमा चाहिँ हामी त्यहाँ गर्भाधान भएर त्यहाँ बसिसक्छौँ, त्यसपछि आमाले खानुभएका कुराहरूको तत्त्वहरू सोसेर नै हाम्रो शरीर चाहिँ निर्माण हुँदै जान्छ। अब शरीरमा चाहिँ धेरै थरी चाहिँ यहाँ एउटा चाहिँ उद्योग धन्दाहरू छन् भनौँ न।
उम्,
यहाँ चाहिँ नि जस्तै सप्तधातुको कुरा गर्दाखेरि हामीले खान्छौँ मुखबाट, सबभन्दा पहिला त्यो रस बन्छ पेटमा गएर, अनि त्यसपछि रक्त बन्छ, रगत बन्छ, अनि त्यसपछि मांस बन्छ, मासु बन्छ, त्यसपछि मेद बन्छ, बोसो बन्छ, त्यसपछि चाहिँ नि अस्थि बन्छ, हड्डी बन्छ, त्यसपछि चाहिँ मज्जा बन्छ, त्यो बोनम्यारो जुन भन्छौँ हामीले हड्डीभित्रको गुदी भन्छ, त्यसपछि चाहिँ नि शुक्र भन्छ अथवा चाहिँ हामीले चाहिँ त्यसलाई शुक्र धातु भनिन्छ।
उम्, उम्, उम्,
यसरी चाहिँ त्यो शरीरको निर्माण प्रक्रिया, शरीरमा यी सातवटा धातुहरू मिलेर जसरी हामीले चाहिँ केही चिज कसरी बनाएको हुन्छ भन्दा शरीरको विज्ञान चाहिँ त्यो छ। अब बन्नको लागि त हजुरले जे चिज खानुभयो त्यही चिजबाट चाहिँ रस बन्छ।
उहुँ,
अनि एउटा अनौठो कुरा के छ भन्दा हजुरले जुन चिज चाहिँ ग्रहण गर्नुहुन्छ त्यही चिज नै शरीरमा भिज्ने हो।
उम्,
जस्तै आज हामीले खाएको चिजहरू पेटमा गएर चाहिँ नि यहाँ ठुलो चाहिँ नि एउटा आणविक भट्टी जस्तो चाहिँ हाम्रो मणिपुर चक्र भनिन्छ, त्यसमा चाहिँ नि सबै पेलिएर नचाहिने चिजहरू, विषाक्त चिजहरू छनौट भएर चाहिने चिजहरू त्यसले शरीरले ग्रहण गर्छ।
उम्, उम्,
र शरीरले ग्रहण गर्दाखेरि त उसले चाहिँ नि त्यो जे चिज हामीले खायौँ त्यही चिजबाट नै लिने हो नि त।
उम्,
अनि लिँदाखेरि अनि मान्छेको स्वभाव, मान्छेको शरीर, शैली, सोच, विचार, यी सबै कुराहरू खानाले निर्धारण गर्छ। त्यसैले हामी चाहिँ नि अध्यात्मको मार्ग भनेको त यी बाहिरी कुराहरूबाट विचलित नभइकन, जसरी अघि हामीले कुरा गऱ्यौँ, सबै मान्छेले चाहिँ जस्तै एउटा धमिलो हल्लिरहेको पोखरी, धमिलो पोखरीमा चाहिँ त्यसको पिँध देख्न सकिँदैन भने जस्तै एउटा चाहिँ नि चञ्चल मनमा पनि अध्यात्मको चाहिँ नि त्यो झल्को देख्न सकिँदैन।
उम्, उम्,
त्यसैले त्यसलाई शान्त बनाउनु पर्यो, एकाग्रता बनाउनु पर्यो।
उम्,
इन्द्रियहरू छन् हाम्रा, इन्द्रियहरूले चाहिँ हामीलाई डराउन खोज्छन्, मिठो खान मन लाग्ने, मिठो सुन्न मन लाग्ने, राम्रो हेर्न मन लाग्ने, अनि त्यसको विलासितामा जान पर्ने।
उम्, हो, राम्रो देख्न मन लाग्ने।
यी इन्द्रियहरूलाई चाहिँ नि कन्ट्रोल गर्नको लागि यी इन्द्रियहरूलाई उक्साउनु भएन, हामीले यिनीहरूलाई शान्त राख्नु पर्यो।
उम्, हो।
त्यसैले हजुरको अब गुणका कुराहरू छन् होइन, रजगुण, तमगुण, सद्गुण, त्यसै भोजनमा पनि त्यो कुराहरू छ।
उम्, उम्,
त्यसैले ती भोजनहरू चाहिँ नि कुनै पाप र धर्मसँग सम्बन्धित नभइकन आफूले कस्तो जीवन जिउन चाहेको छ त्यो जीवनलाई चाहिँ नि सपोर्ट गर्नको लागि।
उम्,
अब एउटा रेस्लरले चाहिँ नि एकदमै ठुलो चाहिँ नि शक्ति आर्जन गर्नुपर्छ भने उसले खानेकुराहरू अर्कै हुनसक्छ।
हो।
एउटा नचलिकन ध्यान साधनामा मस्त बस्ने मान्छेलाई उसलाई चाहिँ बाहिरी कुराहरूबाट चाहिँ नि विमुख भएर चाहिँ अन्तर्मुख हुनको लागि चाहिँ उसलाई चाहिने ऊर्जा चाहिँ अर्कै हुनसक्छ।
उम्,
एउटा चाहिँ नि म्याराथन धावकको लागि चाहिँ नि ऊर्जा अर्कै चाहिन सक्छ।
उम्,
त्यसैले हामी आफ्नो जीवनशैली र आफ्नो खोज अनुसारको खानपिन हुनुपर्छ भन्ने सन्दर्भमा आध्यात्मिक खोजको लागि हिँड्दाखेरि चाहिँ आफ्नो बाटोलाई अवरोध नगर्ने गरी चाहिँ खानपानको व्यवस्थापन गरिएको हुन्छ। खासमा त्यसको विज्ञान चाहिँ त्यतातिर छ।
उम्, खानपानको त्यो हो।
अब पहिरनको कुरा भन्ने कुरा चाहिँ जस्तै एउटा चाहिँ अध्यात्ममा चाहिँ एउटा वैराग्य भावको कुरा आउँछ। अनि अर्को कुरा चाहिँ जसरी हामीले बाहिरबाट नै ग्रहण गर्ने हो कुराहरू, त विचार पनि बाहिरबाट नै ग्रहण गर्ने हो।
उम्, हो। उम्,
जस्तै अहिले यहीँ भर्खरै पनि हामीले चाहिँ जुन शब्दहरू बोलिरहेका छौँ ती शब्दहरूको चाहिँ इमेजहरू, त्यसको बिम्बहरूको आधारमा हामी चाहिँ त्यहाँनिर पुगेर त्यो चिजहरूमा ठोकिरहेका छौँ नि त।
उम्, उम्,
अध्यात्मको कुरा गर्दाखेरि नठोकिएको भयो भने यो कुरा बुझ्न हामीलाई गाह्रो हुन्छ अभ्यास गर्दै जाँदा।
हो।
जस्तै अहिले हामीले आमा भनेर चाहिँ नसम्झ्यौँ भन्ने भने नि आमा भन्ने बित्तिकै त्यो शब्दले चाहिँ हामीलाई आमासँग लैजान्छ।
हो। उम्,
आमासँग लग्ने बित्तिकै त्यहाँ त्यो एउटा ममता, त्यो चाहिँ एउटा चाहिँ नि एउटा चाहिँ निशर्त चाहिँ नि प्रेम होइन, त्यो चाहिँ नि एउटा त्यो भगवान तुल्य, एउटा देवी तुल्य चाहिँ नि स्वरूपमा चाहिँ हामीलाई लैजान्छ, आमा भन्ने शब्दले लैजान्छ नि।
हो। उम्, उम्,
त्यो चाहिँ शब्दको कुरा भयो।
उम्,
त्यस्तै गरी यो रूपको कुराहरू पनि यसमा चाहिँ नि यही रूप हुनुपर्छ र हुन्छ भन्ने कुरा छैन, हजुर कसरी ग्रहण गर्ने भन्ने कुरा हो।
उम्, उम्,
तर हामीले चाहिँ शब्दहरू र ती रूपहरू र तिनीहरूसँग जोडिएका सङ्केतको आधारमा हामीले मनलाई चाहिँ अभिमुख गर्छौँ कि होइन।
उम्,
हामीले चाहिँ नि राम्रो चिजहरू भनेर हामीले चाहिँ हाम्रो मन मस्तिष्कमा गढेका संस्कारजन्य शब्दहरू आउँदाखेरि हामीलाई आनन्दतिर हामीलाई डोराउँछ।
हो।
हामीलाई चाहिँ नराम्रा भनेर गरिएका कुराहरू, अश्लीलता भनेका कुराहरू गर्दा हाम्रो मन चाहिँ त्यतातिर विमुख हुन्छ नि। त्यस्तै गरी रूपको हिसाबबाट पनि त्यतातिर चाहिँ अभिमुख गर्नको लागि, आफू चाहिँ विचलित हुनको लागि र बारम्बार चाहिँ नि रूपमा परिवर्तन नहोस् भन्नको लागि चाहिँ खासमा चाहिँ एउटै पहिरनहरू लगाउने साधु सन्तहरूले होइन, एउटा सामान्य पहिरनमा सामान्य गेटअपमा बस्ने गरेको चाहिँ देखिन्छ सजिलोको लागि।
उम्, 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 सजिलो हुने खालको। उम्,
र अनि त्यसमा चाहिँ धेरै परिवर्तन नहोस्, एउटै खालको, र अनि आफूलाई देख्दाखेरि पनि र दुनियाँलाई देख्दाखेरि पनि एउटा त्यो परिचय बनोस् र त्यो परिचयले चाहिँ बारम्बार चाहिँ आफ्नो मार्गलाई सम्झाइरहोस्, म यो मार्गमा छु, यतातिर जाँदैछु भनेर सम्झाइरहँदाखेरि त्यो यति शक्तिशाली बनोस् कि अरू कुराहरूले चाहिँ उसलाई डगमगाउन नसकोस् भन्ने सन्दर्भमा चाहिँ राखिएको देखिन्छ, पाइन्छ।
उम्, डिस्टर्ब नगरोस्। तर यस्तै हुनपर्छ भन्ने चाहिँ छैन।
छैन छैन, जस्तो कपडा लगाएर पनि, जस्तो अब जस्तै दारीको कुरा, यो पाल्नै पर्छ अध्यात्म भन्ने कुरा छैन, तर केही न केही त हजुरको यो हाम्रो शरीरमा बनेका कुराहरू प्राकृतिक हुन्।
तर उम्, हो। हो।
जस्तै दारीलाई चाहिँ हामीले किन पालेको भन्दा नि किन फालेको भनेर सोध्यो भने चाहिँ बरु यो उपयुक्त प्रश्न हुनसक्छ। किन भन्दाखेरि अब किन फालेको भन्ने प्रश्नको चाहिँ मलाई काम गर्न अप्ठ्यारो भएर होइन, मलाई चाहिँ नि यसले अलिकति फोहोर मैला भएर अथवा चाहिँ विभिन्न हामीले चाहिँ उपाय दिन सक्छौँ भने अब किन पालेको भन्ने कुरा त यो पालेकै होइन नि, यो त शारीरिक रूपमा नै आएको, हामीले बाहिरबाट इन्जेक्ट गरेको, यसलाई थोपरेको त होइन, अनि यसलाई चाहिँ नचलाएको मात्रै हो। यदि सकिन्छ भने नचलाइकन बस्छौँ भनेर कसैले पालिरहनु भयो होला, कसैले चाहिँ अब आफ्नो जीवनशैली अनुसार, काम अनुसार होइन, त्यो धर्म परिवेशहरू सबै कुरालाई मिलाउनको लागि फाल्नुभयो सजिलोको लागि। त्यसैले एउटा अर्को कुरा चाहिँ जस्तै रौँहरूलाई चाहिँ जस्तै मैले एउटा कुनै गुरुबाट सुनेको थिएँ, यो चाहिँ मानव शरीरलाई चाहिँ उल्टो वृक्ष भनेर उहाँले चाहिँ भन्नुभएको थियो। यसलाई चाहिँ उल्टो वृक्षको रूपमा चाहिँ लिन सकिन्छ अरे मानवलाई है।
ए कसरी?
र त्यो हुँदाखेरि जसरी वृक्षमा चाहिँ जराहरू हुन्छन् र ती जराहरूले विभिन्न पोषणहरू चाहिँ रुखसम्म पुर्याउनको लागि चाहिँ काम गरिरहेका हुन्छन्, त्यस्तै गरी चाहिँ अध्यात्ममा चाहिँ नि अदृश्य एउटा संसारको कल्पना छ नि, यसमा संसारको कुरा छ र ती कुराहरूबाट आउने चाहिँ तत्त्वबोधहरूको लागि चाहिँ यी कपालहरूले चाहिँ एउटा भूमिका खेलिरहेका हुन्छन्। त्यसरी जसरी रुखमा जराहरूको भूमिका हुन्छ, त्यसै गरी चाहिँ हाम्रो यो सहस्रदेखि लिएर माथिल्लो चक्रहरूमा यो रौँहरूको पनि चाहिँ एउटा भूमिका हुन्छ भनेर उहाँले चाहिँ मलाई चाहिँ यो व्याख्या चाहिँ सुनाउनु भएको थियो।
होइन, कतिपयको चाहिँ अब यो साधनामा लागिसके पछाडि चाहिँ रूप यस्तो हुनैपर्ने, यस्तो लगाउनै पर्ने भन्ने त आम मान्छेमा त यो भ्रम छ नि त होइन, दुई थरी कुरा छ।
हजुर हजुर।
त्यही भएर पनि मैले यो सोधेँ। अब यहाँसम्म आइपुग्दाखेरि मैले एकचोटि फर्केर तपाईँलाई पूर्ण रूपमा चाहिँ एउटा साधनामा लागेको 6 वर्ष भनेर मैले अगाडि परिचयमा पनि भने, हजुर आफ्नै जीवन त पहिला त अर्कै थियो। यो 6 वर्ष पूर्ण रूपमा लाग्नुभन्दा पहिला त तपाईँको खानपान, लवाइ खुवाइ, जीवनशैली होइन, आज अधिकांश मान्छेहरूको संसारमा जुन छ अथवा भनौँ न मेरो जस्तो छ, म त यो साधनामा लागिसकेको छैन होइन, मेरो जस्तो छ, तपाईँको त्यस्तै थियो।
हजुर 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 हजुर
त्यहाँबाट चाहिँ यतापट्टि आउने यो हुन्छ नि, फेरि सबै कुरा ठिकठाक थियो हजुरको होइन, पारिवारिक हिसाबले, सामाजिक हिसाबले, पेसाको हिसाबले होइन, जिन्दगीको हिसाबले त यही हो नि त ठिकठाक त।
हजुर। हजुर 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 हजुर
टर्निङ पोइन्ट यो हजुरलाई के कुराले लाग्यो यतापट्टि फर्किन चाहिँ?
हजुर। अब यो चाहिँ बडो रमाइलो कुराहरू छ यो होइन।
किनभने अझ मैले थपेँ, मैले हेर्दै गरेका धेरै चाहिँ साधकहरूको चाहिँ अधिकांशको हेर्ने हो भने त्यो साधनामा लाग्नुभन्दा पहिलाको जीवनशैली चाहिँ अरूको जस्तो हुन्छ त्यस्तै नै छ कि होइन।
हजुर हजुर।
त्यही भएर हजुरको पनि कस्तो थियो यो चाहिँ?
अब हामी चाहिँ जुन ठाउँमा जन्म्यौँ, जुन भाषा चाहिँ हामीले सिक्यौँ, जुन शिक्षा चाहिँ हामीले प्राप्त गऱ्यौँ, अनि त्यसबाट नै हाम्रो चाहिँ जीवन निर्माण हुँदै जाने हो होइन। सुरुमा त हामीलाई केही पनि थाहा हुँदैन। जन्मिँदाखेरि त हामीलाई चाहिँ नेपाली भाषा बोल्न सिकाइदिएर नेपाली बोल्या न हो हामी होइन। जन्मिने बित्तिकै हामीलाई चाइनातिर लगेर चाहिँ त्यता सिकाइदिएको भए अहिले हामी चाइनिजै हुन्थ्यौँ होला, नेपाली बुझ्दैनथ्यौँ होला।
हो।
त्यसैले ती भाषासँग जोडिएर आएका संस्कृति संस्कारका कुराहरू चाहिँ नि जोडिँदै आए, आफ्नो परिवेशबाट चाहिँ हामी प्रभावित हुँदै गयौँ। अनि हुँदै जाँदाखेरि कहीँ न कहीँ चाहिँ मान्छेलाई चाहिँ एउटा चाहिँ यो सांसारिक रहस्यको चाहिँ नि त्यो प्रश्न चाहिँ उठेकै हुन्छ। हामीले महसुस गरे पनि नगरे पनि यो हरेक मान्छेको जीवनमा यो किन भइरहेछ, किन मान्छे मरिरहेछ, किन चाहिँ नि मान्छे जन्मिरहेछ, यो सब एक दिन मरेर जानु छ भने यो किन यो चलिरहेको छ, यो किन यो दौडधुप, किन यो सारा कुराहरू, किन यो चाहिँ नि ठुलो सानो यो खेलहरू, यो चाहिँ कहीँ न कहीँ चाहिँ सबै मान्छेलाई चाहिँ त्यो प्रश्नले चाहिँ त्यो हानेकै हुन्छ एक चरणमा। अनि तर पनि हामीले आफ्नो जीवनशैली बिहान उठेदेखि बेलुकासम्मको चाहिँ नि दिनचर्या यी कुराहरूले गर्दा एउटा खालको जीवनशैली हामीले चलाइरहेका हुन्छौँ। तर यी सारा जिन्दगी चलाउँदा चलाउँदै पनि हामी सबैको एउटा उद्देश्य के हुन्छ भन्दा आनन्दित हुने, रमाउने, मजा आउनु पऱ्यो, जिन्दगी त जिउनु पऱ्यो नि भन्छौँ नि हामीले होइन, एकदम मजाले जिउनु पऱ्यो भन्ने चाहिँ यो चल्छ नै, जहाँसुकै संसारभरि चल्छ। अनि यही आनन्दको खोजी गर्दै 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 जाँदाखेरि मान्छेले विभिन्न चिजहरूको खोजी गर्छ त्यसमा चाहिँ। जस्तै अब आनन्द कसरी आनन्द आउँछ, मिठो खाएर जिब्रोलाई एकदमै मस्त बनाएर चाहिँ आनन्द आउने हो कि, मिठो बास्ना लिएर आनन्द आउने हो कि, नसा लिएर आनन्द आउने हो कि होइन, विभिन्न अल्कोहलहरूदेखि लिएर विभिन्न चाहिँ चिजहरूलाई प्रयोग गरेर चाहिँ आनन्दमा झुम्ने हो कि, कुनै एउटा मिठो गीत सङ्गीतमा चाहिँ नि रमेर चाहिँ नि आनन्द लिने हो कि होइन।
नसा लिएर आनन्द दिने हो कि?
ती आनन्दका चाहिँ नि विभिन्न विकल्पहरू छन् हाम्रो यहाँ समाजमा, ती इन्द्रियहरू मार्फत जाने हुन् पहिला चाहिँ। अनि ती आनन्दहरू चाहिँ नि टेस्ट हामी सबैले लिन खोज्छौँ नै, किन भन्दा हामीलाई आनन्दित हुन त मन लाग्छ।
लाग्छ।
हामीले चाहिँ जसले जे भने पनि, हामीले जतिसुकै आलोचना गरे पनि मान्छेले यो प्रयोग गर्यो, यो नसा प्रयोग गर्यो होइन, यस्तो जीवनशैली जियो भन्दा नि उसलाई मात्रै नितान्त हेर्ने हो भने उसले किन त्यो प्रयोग गरिरहेछ त भन्दा उसले आनन्दको खोजी गरिरहेछ त्यहाँ।
हो।
त्यो उसलाई त्यो प्रयोग गर्दाखेरि उसलाई एक क्षण भए पनि उसलाई त्यो आनन्दमा चाहिँ छ।
अनि यो आनन्दको खोजी गर्दै जाँदाखेरि हामी चाहिँ अध्ययन गर्दै जाँदा म चाहिँ अङ्ग्रेजी साहित्यबाट चाहिँ म पढ्दै गएँ। मैले चाहिँ मार्क्सिस्ट फिलोसोफीलाई केन्द्रबिन्दुमा राखेर चाहिँ मैले थेसिस पनि लेखेँ मास्टरको, होइन। र अनि पश्चिमी दर्शनहरू पढ्दै गइयो, होइन। पढ्दै जाँदाखेरि कहीँ न कहीँ कतै न कतै चाहिँ नि हामी चाहिँ अझ नेपाल भारतमा जन्मेको नाताले त यहाँ चाहिँ नि दिनभरि एउटा कुरा गरेर आए पनि बेलुका भजन कीर्तन भइरहेकै हुन्छ, त्यहाँ गएर हामी नाचिरहेकै हुन्छौँ। कता कता जीवनशैली चाहिँ नि रुमल्ले पनि कहीँ न कहीँ चाहिँ पूजापाठ सप्ताह ज्ञानयोग्य भइरहेको हुन्छ, त्यहाँ पुगिरहेकै हुन्छौँ। अनि ती कुराहरू एकछिन सुन्दाखेरि चाहिँ नि कि चाहिँ हामी त्यसमा सहमति होला कि असहमति होला, तर त्यसबाट भाग्न त सक्दैनौँ नि। त्यसले गर्दाखेरि ती कुराहरूले चाहिँ नि छुँदै जाँदाखेरि यो यतापट्टि यो योग ध्यानतिर यतातिर आनन्द आउँछ, यतातिर चाहिँ नि असली मजा चाहिँ यता छ भनेर हामीले सुनिरहँदाखेरि मैले पनि जुन हजुरले 6 वर्ष पहिला चाहन्छन् त्यति बेला चाहिँ मैले एउटा पहिल्यैदेखि कहिलेकाहीँ अलि ठुलो रुख देख्यो कि पिपलको रुख देख्यो कि गएर यसो आँखा चिम्म गरेर फोटो खिच्ने त हामी अहिले पनि गर्छौँ नि। अनि त्यसपछि चाहिँ विभिन्न तीर्थ व्रतहरूमा जाने नुहाउने गरिरहेको हुन्छौँ, बुझेर नबुझेर गरिरहेकै हुन्छौँ।
हो।
अनि त्यस्तै क्रममा मलाई के लाग्यो भने होइन यो के रहेछ त, यसलाई चाहिँ यो थोरै थोरै गरेर पुगेन, यसलाई चाहिँ म एउटा विधि बनाएर चाहिँ मैले पनि त यसलाई यसबाट आनन्द आउँदो रहेछ कि रहेनछ भनेर खोज्नु पर्यो भनेर मैले एउटा एक हप्ताको सङ्कल्प लिएर मैले चाहिँ अनलाइनहरूबाट र बुकहरूबाट पुस्तकहरूबाट खोजेर एउटा विधि बनाएर म आफ्नै लागि यसमा म टेस्ट गर्छु, यसको स्वाद के रहेछ, हो रहेछ कि हो रहेनछ आफै चेक गर्छु भनेर मैले सुरु गरेको थिएँ।
ए।
सुरु गर्दाखेरि केही ठुलो कुरा थिएन हजुर, आफ्नै खोजी थियो त्यति बेला सुरुमा।
त्यो तपाईँको आफ्नै खोजी थियो, कहीँ जानुभएको थिएन?
अनि त्यसमा चाहिँ मैले योग अभ्यासका कुरा शरीर कि यो किन गरिन्छ त भन्दा शरीरलाई चलायमान गराउन गरिन्छ, त्यसैले केही योग जोडेँ, केही प्राणायाम जोडेँ, श्वास प्रश्वासको कुराहरू जोडेँ, जुन चाहिँ अब यो अनलाइनहरूमा अहिले जति पनि पाइन्छ त्यहीँबाट नै के के गर्ने त मैले भन्दा मैले 5वटा प्राणायामलाई मैले जोडेँ, मैले केही आसन सूर्य नमस्कारलाई जोडेँ, अनि त्यसपछि चाहिँ नि ध्यान मेडिटेसन कसरी गर्ने भन्ने विषयमा खोजी गरेर अनि म त्यसरी चाहिँ एक चरणमा चाहिँ म बसेँ।
हो।
अनि बस्दाखेरि 2-3 दिनपछि नै मलाई चाहिँ एउटा यस्तो आनन्दको अनुभूति भयो कि जुन आनन्द मैले चाहिँ बाहिरी जीवनशैलीबाट होइन, मैले खाने पिउने कुराहरूबाट पाएको आनन्दमा चाहिँ क्षणिक आनन्द थियो, त्यसबाट चाहिँ नि त्यो आनन्दले चाहिँ नि लिने नोक्सानी धेरै थियो, भोलिपल्ट थोरै आनन्द दिन्थ्यो, धेरै चिज लिन्थ्यो, त्यसमा लगानी धेरै पर्दो रहेछ, त्यो अर्थको लगानी धेरै, समयको लगानी धेरै, होइन, शारीरिक चाहिँ नि दुखाइका लगानीहरू, ह्याङ हुने लगानीहरू धेरै, होइन।
त्यसले थोरै आनन्द दिन्छ, धेरै तनाव दिन्छ। हो।
तर यतातिर त प्योर छ, लगानी पनि केही छैन, सबै वगेर र आनन्द चाहिँ त्यहाँभन्दा अझ चाहिँ नि मस्तको आनन्द र एकदमै चाहिँ नि बडो मिठो आनन्द भइसकेपछि आखिरी खोजी त आनन्दकै छ नि भनेपछि यति सित्तैमा चाहिँ आफूभित्र फर्किँदाखेरि त्यो आनन्द छ भने हामी चाहिँ बाहिरी आनन्दतिर किन लाग्ने, बाहिरी कामहरू गर्न त अरू कुराहरू छँदैछन्।
ती सबै भोगाइ थिए नि होइन? हो। हो त।
त्यसैले चाहिँ अब शरीरलाई आनन्दित बनाउनको लागि चाहिँ योग साधना चाहिँ भो रहेछ भन्ने कुरा म भित्रबाट नै चाहिँ त्यो विश्वस्त भइसकेपछि अनि मैले त्यसलाई चाहिँ अब बढाउँदै जाने, गुरुहरूको खोजी गर्दै जाने, अध्ययनहरूलाई बढाउँदै जाने, जीवनशैलीलाई आफू अनुरूप चाहिँ आफूले खोजेको साधना अनुरूप चाहिँ लैजाँदै जाने क्रममा छु र म त्यो यात्रामा नै छु। म चाहिँ अहिले चाहिँ त्यो एउटा यात्री नै हुँ र एउटा चाहिँ नि खोजमा लागेको व्यक्ति नै हुँ।
तपाईँले भने जस्तो हामी मन्दिर गयौँ, केही न केही आनन्द महसुस हुन्छ होइन? पिपलको रुखमुनि बसेर यसो ध्यान बसे जस्तो गऱ्यो, फरक खालको अनुभूति हुन्छ। मैले बारम्बार भनिरहेको छु, मैले अभ्यास गरेको छैन होइन? तर मलाई सानैदेखि, सानोमा जति बेला म जान्ने भएँ, ऐना देखियो, मलाई कहिलेकाहीँ के लाग्थ्यो भने यो ऐनामा देखिएको म र म चाहिँ एउटै हो। साँच्चै मलाई मान्छेले जे भनेर बोलाउँछन् म यही नै हो म भन्ने थियो।
त्यही त।
तर अब यो के को लक्षण हो मलाई पनि थाहा छैन र आज पनि कहिलेकाहीँ त्यस्तै लाग्छ मलाई होइन। वास्तवमा त्यो जुन मेरो प्रश्न छ नि, यो तपाईँलाई नै सोद्धा उपयुक्त हुन्छ होला। जुन म भित्रको म भन्ने लाग्छ नि मलाई, र अनि मैले जहाँ ऐना हेर्दा मलाई देखिरहेको छु नि, यसमा चाहिँ के फरक छ?
हजुर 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 हजुर। त्यही म बस्ने घरलाई हजुरले देखिरहनु भएको हो। मलाई देख्नको लागि त आध्यात्मिक चाहिँ नि गहिराइमा चाहिँ जानुपर्छ। अब त्यो मलाई देख्ने चरणमा त म पनि पुगिसकेको छैन, होइन, म पनि मार्गमा छु। तर त्यही प्रश्न नै एउटा यस्तो प्रश्न हो जुन प्रश्नले चाहिँ हजुरलाई चाहिँ त्यो यात्रामा चाहिँ जोड्छ, त्यो प्रस्थान बिन्दु हुनसक्छ।
त्यो प्रस्थान बिन्दु हुनसक्छ।
र हामीलाई चाहिँ विभिन्न पुराणहरूमा पनि उल्लेख गरिएको छ, गर्भ पुराणका कुरा हजुरको चाहिँ नि यो गरुड पुराणतिर पनि, होइन। जस्तै मान्छे आमाको गर्भमा चाहिँ आइसकेपछि पनि ऊ चाहिँ नि करिब करिब 6 महिना जस्तो चाहिँ साधनामा हुन्छ अरे कि, उसलाई पुरा पुरै ज्ञानहरू हुन्छ र जन्मिसकेपछि उसले त्यो कुराहरू भुल्छ। अनि त्यसपछि यो सांसारिक कुराहरू जे भरिँदै जान्छ, अब यो मनको कुरा आउँछ यसमा चाहिँ, होइन। मन चाहिँ नि अवचेतन मन भन्ने छ, बाहिरको चाहिँ नि एउटा चेतन मन छ, होइन। अब त्यो अवचेतन मनमा चाहिँ त्यो पुरिएर रहन्छ, अनि चेतन मनमा बाहिरी कुराहरूका कुराहरूबाट हामी चलिरहेका हुन्छौँ, तर त्यो अवचेतन मनमा चाहिँ नि पुरिएको कुरालाई चाहिँ खोतल्नको लागि चाहिँ नि आध्यात्मिक विधिबाट जानु पर्यो, होइन। त्यसैले चाहिँ ती कुराहरू भुलिएका मात्रै हुन्, म को हुँ भन्ने कुरा चाहिँ भुलिन्छ। अनि त्यसलाई चाहिँ त्यो पर्दा उगार्न सक्यो भने चाहिँ अनि बल्ल म यो रहेछु भनेर चाहिँ त्यो साक्षात्कार हुन्छ। त्यसैले अब त्यो प्रश्न नै हजुरको पनि अब एउटा आध्यात्मिक गहिराइको, अध्यात्ममा त हामी छौँ, जानेर नजानेर, प्रत्यक्ष अप्रत्यक्ष हामी छौँ नै।
हो, हो।
किन भन्दा यो त अन्तिम सत्य नै त्यही हो भने सत्यबाट भाग्न त सक्दैनौँ, तर सत्य कति गहिराइमा छ, कति भित्र लुकेको छ, कसैको एउटा पर्दा खोल्ने बित्तिकै निस्कला, कसैको चाहिँ नि दुई चार हात चाहिँ खन्नु पर्ला, कसैलाई चाहिँ कोदालीले कप्प खन्ने बित्तिकै निस्कला, कसैलाई चाहिँ डोजर एक्जाभेटरै लगाउनु पर्ला भन्ने हो। त्यो चाहिँ नि कति गहिराइमा छ, होइन, कति पुरिएको छ भन्ने हो त आखिरीमा तत्त्व त त्यही नै हो।
त्यही त। अब यो के मान्छेहरूलाई भन्छ नि, जसै अब हजुरले भन्नुभयो नि, आखिर खुसी आनन्दकै खोजी त हो नि, त्यो खानपान देखाइ होइन, रमाइलो, ती सबै कुराहरू। मान्छे आजको दुनियाँमा छ नि एकदमै व्यस्त छ, एकदमै दौडधुपमा छ, एकदमै तनावमा छ होइन।
हजुर।
अनि यो साधनातिर लाग्यो भने चाहिँ खुसी मिल्छ है, आनन्द मिल्छ है भन्ने पनि थाहा छ।
हजुर।
तर उसलाई के थाहा छ, उसँग जवाब के छ भन्दा त्यसको लागि समय छैन होइन।
हजुर।
यस्तो मान्छेहरू चाहिँ त्यो कसरी त्यो साधनामा जान सक्छन्?
त्यो एकदम सही, एकदमै महत्त्वपूर्ण कुरा छ यो। अहिले हामी सबैले चाहिँ आनन्द छ यति सजिलै प्राप्त, अब हामीले कुरा सुनिरहँदाखेरि यति सजिलैसँग चाहिँ आउँदो रहेछ आनन्द भन्ने पनि लाग्छ नि त। किनभने सारा कुरा छोडेर अब एउटा योग अभ्यास, एउटा ध्यानमा पलेटीमा बसेर खोजी गर्दाखेरि आउँछ भन्ने कुरा छ। आउनु त यो चाहिँ आउन त त्यति नै सजिलै नै आउँछ यो कुरा, तर त्यसमा चाहिँ नि जानको लागि चाहिँ नि हामीलाई चाहिँ एउटा महाभारत जस्तो कठिनता चाहिँ हामीले महसुस गरिरहेका छौँ। यो हुनुको एउटा खास कारण नै के हो त भन्दाखेरि एउटा चाहिँ नि परिपाटी र संस्कारको कुरा हो है। अब जस्तै हामी चाहिँ एउटा चाहिँ सांसारिक कुराहरूबाट नै हामीलाई आनन्द आउँछ भन्ने कुरा हामी एकदमै विश्वस्त छौँ कि त्यो कुरामा चाहिँ हामी अरू सामान्य कुराहरूले हामीले पत्याउँदैनौँ त्यो कुरालाई। र हामी आफूभित्र फर्किनको लागि चाहिँ हामीले समयको व्यवस्थापन, त्यो त्यता समय दिँदाखेरि चाहिँ समय बढी खर्च हुन्छ, मेरो यो काम बिग्रिन्छ, अनि त्यसपछि चाहिँ नि म चाहिँ पछाडि पर्छु होइन, मलाई पैसा कमाउन गाह्रो हुन्छ, अथवा म चाहिँ नि शिक्षा लिनको लागि, व्यवसाय सञ्चालन गर्नको लागि मैले यता समय दिनुपर्छ, परिवारलाई समय दिनुपर्छ, म यता मलाई समय गर्ने आँखा चिम्लेर बन्द गरेर ओम गर्ने समय मलाई कहाँ छ र भनेर हामीले भनिरहेका हुन्छौँ।
हो।
तर वास्तविकता यो नबुझेर मात्रै नै हो यो चाहिँ। अब जस्तै बुझ्न सक्यो भने के हुन्छ, बिहानको ब्रह्म मुहुर्तको समय भनिन्छ हामीले, 4-5 बजेको समय भनौँ न, 3 बजेदेखि 5-6 बजे बिचको समयमा चाहिँ हामीले केही दिन जबरजस्ती नै भए पनि एउटा विधि सिकेर होइन, एउटा चाहिँ नि प्रक्रियामा कमसेकम आधी घन्टा, कमसेकम 45 मिनट 1 घन्टासम्म चाहिँ आफूलाई दिएर हामीले बिस्तारै हेर्न सक्छौँ, त्यो गर्न हामीले सक्छौँ। र यसको चाहिँ नि फाइदा कहाँनिर हुन्छ भन्दा, जस्तै पारिवारिक रूपमा चाहिँ नि मैले परिवारलाई समय दिने गर्ने कुराहरू गर्नुहुन्छ भने त्यो चाहिँ झन् मिठासपूर्ण भएर आउँछ, बुझाइ भएर आउँछ। त्यसमा जुन एउटा शङ्का, उपशङ्का, एउटा रिस, एउटा घृणाका कुराहरू त्यो बिस्तारै हट्दै जान्छन्, त्यहाँ चाहिँ सुमधुरता तपाईँ निर्माण हुँदै जान्छ। व्यावसायिक कुरा गर्नुहुन्छ भने मन चाहिँ नि यति एकाग्र र आनन्दित हुन्छ कि बाहिरी कुराहरूबाट मन प्रभावित भएन भने, हजुरले चाहेको कुरामा मात्रै मन एकत्रित भयो भने हजुरले 3-4 दिनमा गर्न नसक्ने काम चाहिँ हजुरले 3-4 घन्टामै गर्न सक्नुहुन्छ। मनलाई विचलित बनाएर गरेको कामभन्दा मनलाई शान्त र एकाग्र बनाएर गरेको काम चाहिँ हजुरलाई एकदमै त्यो फलीभूत पनि हुन्छ। त्यस्तै गरी हामीले चाहिँ दिमागले चाहिँ नि धेरै कुराहरू खेलायो, मन सोच्यो, यसले सम्झिन सकेन, टिप्न सकेन, पढ्न सकेन भनेर हामी जबरजस्ती त्यहाँ लागिरहन भन्दा पहिला चाहिँ हामीले मनलाई चाहिँ शान्त बनाइयो भने, त्यसलाई चाहिँ एकाग्र बनाउनेतिर हामीले मेहनत गरियो भने बरु 2 दिन 5 दिन लागोस्, अनि त्यसपछि काम सुरु गरियो भने त्यो काम चाहिँ हामी सफल हुने प्रतिशत चाहिँ त्यो धेरै गुणाले बढेर जान्छ। त्यसैले यो कुरा बुझेर हामी सबैले चाहिँ नि एउटा बिहानको समयमा चाहिँ हामीले सुरुवात गर्न मात्रै सक्यौँ र त्यसलाई चाहिँ एक दिन गरेर अनि भोलि नगरेर त हुँदैन। यसलाई चाहिँ केही समय चाहिँ निरन्तरता दिनको लागि, जस्तै चाहिँ धेरै गुरुहरूले भन्नुहुन्छ 21 दिनको निरन्तरता र एउटा चाहिँ नि साइकलमा चाहिँ नि हाम्रो 48 दिनको चाहिँ नि एउटा मण्डल बनेको हुन्छ हाम्रो शरीरमा, त्यो सुरु हुने र चक्र त्यति दिनसम्म रिपिट भएको कुराहरू चाहिँ एउटा बानीको रूपमा चाहिँ बस्नको लागि चाहिँ सहयोग पुग्छ त्यसले। त्यसैले चाहिँ केही समयको निरन्तरता त्यो समयमा हामीले दिन सक्यौँ भने अनि त्यसपछि त हामीले चाहिँ त्यसलाई जबरजस्ती गर्नै पर्दैन, उसले डोराउँछ कि हामीलाई। किन भन्दा हामीले खोजेको आनन्द, हामीले खोजेको शान्ति, हामीले खोजेको चाहिँ नि एकाग्रता होइन, हामीले खोजेको चाहिँ नि एउटा ऊर्जाशील चाहिँ नि ऊर्जामय जीवन होइन, त्यो चिज चाहिँ त्यहाँबाट प्राप्त भइसकेपछि त अनि त्यसपछि जसरी चाहिँ नि मान्छेले चाहिँ अब विभिन्न चिजहरू खाँदाखेरि आनन्द आउँछ भनेर अब भोलिदेखि खान्न नै भने पनि बेलुका साँझ परेपछि भट्टीमा लुपुक्क छिरिहाल्छ नि, त्यस्तै गरी बिहान चाहिँ नि हजुरले त्यो चाहिँ बानी परिसकेपछि अब चाहिँ सुरु गरिहाल्नुहुन्छ हजुरले बिहान, र त्यो कुराले गर्दाखेरि हजुरको दिनभरि रमाइलो हुन्छ, आनन्दित हुन्छ अरूका कुराहरूबाट हजुर प्रभावित हुनुहुन्न, अरूका आलोचनाहरू गालीगलोजहरूलाई तपाईँले पचाउन सक्नुहुन्छ।
अथवा
अनि आफ्नो काममा चाहिँ एकदम दुःख पर्ने सुख पर्ने भन्ने कुरा नै हुँदैन, त्यसमा चाहिँ एकाग्र भएर लागिरहन सक्नुहुन्छ भने त अनि त फाइदै फाइदा छ नि। त्यसैले यो चाहिँ अज्ञानताको कारण नै हो। यसलाई चाहिँ शिक्षासँग जोडेर ल्याउन सक्यो भने चाहिँ यो कुराको समाधान हुन्छ भन्ने मलाई लाग्छ।
मेरो कति साथीहरू छन् कि अब हामीलाई त लाग्छ नि अब अहिलेको यो चलन चल्ती अनुसार पनि यहाँबाट अलि राम्रो देश गयो भने खुसी आनन्द मिलिहाल्छ नि, अथवा मेरो गन्तव्य नै त्यहाँ, त्यहाँ गयो भने म सुखी हुन सक्छु, खुसी।
हजुर।
तर मेरो केही साथीहरू राम्रै देशहरू, यो संसारको सबैभन्दा राम्रो देशहरू, उनीहरू वहाँ गए पछाडि अझ बढी चाहिँ दुःखी छन् होइन। त्यसको मतलब चाहिँ अब दुःख हुने कारण धेरै हुन्छन्। त्यसको मतलब चाहिँ सुखको खोजी त भौतिक संसारमा त रहन्छ अथवा कुनै भूगोल कुनै चिज प्राप्तिसँग त रहन्छ नि।
छैन,
मैले एउटा सामान्य हिसाबमा बुझेको कुरा हो क्या यो चाहिँ होइन। खुसी त आफैभित्र रहेछ, मान्छेले आफूलाई चिन्न सक्नु चाहिँ सबैभन्दा ठुलो कुरा रहेछ होइन।
एकदम एकदम।
त्यस्तै चाहिँ आजको सबैभन्दा तनावमा भएको चाहिँ पुस्ता भनेको हामी नै हो होइन। यो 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 युवा पुस्ताले जस्तो एउटा मान्छेको सामान्य कुरा के सुनिन्छ भने नि गुरु पहिला कमाउने होइन, 40-50 कटेपछि हो कि यो अध्यात्ममा लाग्ने भन्ने छ नि। यस्तो मान्छेहरूलाई मेसेज चाहिँ के हो?
अध्यात्म भनेको चाहिँ गृहस्थीको त्याग होइन। अध्यात्म भनेको चाहिँ त्यो भ्रमबाट मुक्त हुनु पर्यो।
त्यो भ्रमबाट मुक्ति हुनु पर्यो।
जसरी हामीले चाहिँ अध्यात्मको चाहिँ सुरुवात भएको भूमि भन्छौँ हामीले, देवभूमि भन्छौँ, देवलोक भन्छौँ होइन, धरतीको स्वर्ग भन्छौँ। तर चाहिँ नि खासमा हाम्रो अभ्यासको हिसाबबाट हेर्नुहुन्छ भने छैन, यो शून्य प्राय छ। खासमा चाहिँ हामीले दैनिक अभ्यास साधनामा लाग्ने कोही नै छ र त्यो कहिलेकाहीँ चाहिँ नि यसो उयो औँसी पूर्णिमा एकादशीमा अब त्यो कुराले चाहिँ पुग्दैन। मान्छेको जीवनशैलीमा चाहिँ अध्यात्म जोड्यो भने कमाउनु ठिक छ, कमाउनु त पर्यो नि, त्यो चाहिँ कमाउने कुरामा चाहिँ अध्यात्मले कहिल्यै पनि नकमाऊ भन्दैन, अझ राम्रोसँग आज लाग भन्दैन, तर चाहिँ आनन्दित भएरै कमाऊ।
पर्छ। त्यो सबै कुरा छोडेर यता लाग भने होइन। हो।
जीवन भनेको चाहिँ नि जीवन के हो भनेर सोध्ने जीवन प्रश्न होइन, जीवन भनेको त उत्तर हो। जीवन भनेको त हामीले विभिन्न चिजहरूको चाहिँ नि समग्रता भइसकेपछि यो चाहिँ नि जीव जगतमा चाहिँ एउटा आनन्द लिनको लागि र एउटा मात्रै मोक्ष प्राप्तिको लागि चाहिँ नि मिलेको चाहिँ एउटा अवसर हो जीवन भनेको। त्यसैले जीवन भनेको कति लामो समय जिउनु भयो भन्ने कुरामा जीवनको कुनै अर्थ नै छैन। जीवन भनेको कति आनन्दित भएर जिउनु भयो, कति मस्त भएर जिउनु भयो भन्ने कुरामा जीवनको सरोकार छ। त्यसैले चाहिँ त्यो आनन्दित भएर नै कमाउ न त भन्ने कुरा चाहिँ अध्यात्मले सिकाउँछ। आध्यात्मिक भएपछि जोगी सन्यासी जुन हामीले परम्परागत रूपमा लिन्छौँ, घर परिवारहरू त्याग गरेर विवाह नगरेर जङ्गलमा अथवा ओढारमा बसेर हिमालमा गएर बस्नुपर्छ भन्ने कुरा होइन। त्यो बस्नेहरू पनि हुन्छन्, कसैको चाहिँ स्वभाव त्यो हुनुहुन्छ, त्यो त सानो सङ्ख्यामा हुन्छन् नि त, नत्र त यो देश दुनियाँ चाहिँ कसरी चल्छ र। त्यसैले त्यो अध्यात्मलाई चाहिँ नि त्यो आश्रमलाई चाहिँ घर घरमा आश्रम, घर घरको परिवारहरू बिचमा एकअर्कामा चाहिँ बडो प्रेम करुणाभाव होइन, एकले अर्कालाई बुझ्ने एउटा शान्त वातावरण, छरछिमेकमा शान्त वातावरण, देशमा शान्त वातावरण, यो सबै हुनको लागि हरेक व्यक्ति चाहिँ आनन्दित हुनुपर्छ। हरेक व्यक्तिभित्रबाट आनन्दित र मस्त छ भने ऊ झगडा गर्न हिँड्दैन क्या, उसलाई माफी दिनको लागि चाहिँ उसँग भित्रबाट नै त्यो करुणा जागृत भएर आउँछ। अरूको कुरा सुन्नको लागि ऊ तयार हुन्छ जब ऊ शान्त छ। त्यसैले यो सबै कुरा हुनु भनेको चाहिँ हामी अशान्त मानसिकताको चाहिँ उपज हो। त्यसैले मानसिकतालाई शान्त बनाउनको लागि हामीले केही कामहरू गर्न थाल्यौँ भने त्यसपछि 40 वर्ष कटाउने नै होइन, 40 वर्षसम्म त मस्त जति सकिन्छ चाहिँ नि सानो उमेरबाट नै अध्यात्मलाई सुरुवात गऱ्यो भने जिउने, आनन्दित भएर जिउने, आनन्दित भएर कमाउने, रमाउने। अब भौतिकताले चाहिँ नि सुख त दिँदो रहेनछ। अहिले संसारमै हामीले सबैले सुनेको एलन मस्क हेरौँ न, अब एलन मस्कसँग सम्पत्ति त कति छ कति छ नि, ज्ञान छ, टेक्नोलोजी सबै कुराहरू छ, तर चाहिँ नि त्यही सुखको खोजीमा उहाँको वैवाहिक जीवनको कुरा गर्ने हो भने श्रीमतीहरू चाहिँ नि चेन्ज गर्दै हिँडेको, पारिवारिक असन्तुष्टिका कुराहरू उहाँ पनि त्यति सारा चाहिँ हामीले कल्पना गर्ने भन्दा सम्बन्ध विच्छेद अनि त्यसपछि लिङ्ग परिवर्तन गरेको कुराहरू होइन भनिसकेपछि बाहिरी भौतिक दुनियाँबाट त एलन मस्कको जति सम्पत्ति भए पनि खुसी हुन सकिँदो रहेछ, त प्रमाणित भइसक्यो नि त।
होइन, छोरीले सम्बन्ध विच्छेद मागिन् उनीसँग। हो।
त्यसैले खुसी हुने कुरा र सम्पन्नता, आर्थिक भौतिक रूपमा सम्पन्न हुने कुरा नितान्त फरक कुरा हुन्। एउटा सामान्य जिन्दगी जिएर नि मस्त खुसी भएर जिउन सकिन्छ।
हो। हो।
जस्तै हामीले चाहिँ मङ्गल ग्रहमा घर बनाउने कि पृथ्वीमा झुपडीमा बस्ने भन्ने कुरा पनि ती चाहिँ नि ठुला कुरा होइन रहेछन् कि खुसीको सन्दर्भमा। जस्तै म केही वर्ष पहिला यता सिक्लेस घुम्न जाँदाखेरि त्यहाँ चाहिँ मैले एउटा 93 वर्षकी आमालाई, एउटा गुरुङ आमालाई चाहिँ मैले भेटेको थिएँ क्या त्यहाँ।
उम्, उम्,
अनि त्यसपछि धेरै नेपाली पनि नबोल्ने उहाँ। अनि त्यसपछि चाहिँ पोखराबाट आएको, पोखरा जानुभएको छ भने पोखरा कहिल्यै गएको छैन भन्नुभयो क्या उहाँले।
उम्, उम्, उम्,
बुझ्नु नि, उहाँले पोखरा नदेखे पनि जिन्दगी यति मस्त र यति जाज्वल्य भएर बिताउनु भएछ नि त। त्यो भएर जिन्दगी भनेको खुसीले बिताउने कुरा हो खासमा।
उम्, उम्,
अरू कुरा भनेको हामीले आफ्नो चाहिँ आवश्यकताहरूलाई सहज रूपमा चाहिँ पुरा गर्नको लागि भौतिक सुख सुविधाहरूको पनि खोजी, अध्ययन अनुसन्धानको खोजी, किन भन्दा बस्न पनि सजिलो भयो भने सजिलै भयो नि त, होइन र?
उम्,
ओढारमै बस्नुपर्छ भन्ने त छैन नि त।
हो,
कम्फर्टेबल रुममा, एउटा सुविधा सम्पन्न रुममा बसेर पनि अध्यात्म गर्न सकिन्छ।
उम्,
त्यसैले अध्यात्म गर्नु भनेको चाहिँ नि एकदमै चाहिँ नि केही पनि भौतिक सम्पत्ति नजोड्नु पनि होइन, जोड्न सक्नेहरूले त्यो जोड्न मजाले मिल्छ।
मिल्छ।
त्यसैले अध्यात्म भनेको चाहिँ आनन्दित जीवनलाई चाहिँ अगाडि बढाउने, आनन्दसहित, आनन्दलाई छोडेर अनि त्यो हस्याङ फस्याङ अनि त्यसपछि त्यो त दौडधुप होइन, त्यो मानसिक अशान्तिलाई मात्रै चाहिँ अँगालेर होइन, ती चिजलाई छोडेर आनन्दित भएर सबै कुरा गर्न सकिन्छ भन्ने कुरा चाहिँ आध्यात्मिक जीवनशैली हो खासमा।
उम्। धेरै मान्छेहरूलाई लाग्ने के अब कतिलाई हुन्छ नि अब ध्यान योग गर भने मान्छे तनावमा चाहिँ तनावको बेलामा त ध्यान गर्ने झन् बढी तनाव हुन्छ भन्ने कुराहरू सुनिन्छ होइन।
हजुर
हजुरले एउटा सामान्य मान्छेलाई सपोज मैले सोधेँ कि म पनि यो साधनामा लाग्न, अध्यात्मको खोजीमा अथवा आफूलाई शान्त बनाउनलाई मैले तपाईँको जस्तै वस्त्र, तपाईँको जस्तै यो जुन छ नि बाहिरी आवरण, यो बनाउन पर्छ है भन्ने छैन।
हजुर। छैन।
एउटा सामान्य मान्छेलाई, एउटा मान्छेलाई चाहिँ हजुरले सल्लाह दिँदाखेरि बेसिक रूपमा पनि होइन, एक दिनमा यो यो क्रियाकलाप गर्यौ, योग ध्यान यो यति यति समय गर्यौ अथवा एक दिनको दिन चाहिँ यस्तो बनायौ भने चाहिँ पनि तिमीले चाहिँ थोरै आनन्द अनुभूति गर्न सक्छौ भनेर सल्लाह दिँदा चाहिँ यो सटिकमा दिँदा चाहिँ के के दिनुहुन्छ?
हजुर। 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 एकदम सटिकमा दिँदाखेरि हरेक दिन एक दिनको मात्रै, हिजो छोडिदिनुहोस्, जस्तो थियो जे थियो भइसक्यो, त्यो फर्केर कहिले आउँदैन। भोलि कुरा छोडिदिनुहोस्, भोलि त त्यो आज राम्रो भयो भने भोलि त्यो 100% राम्रै भएर आउँछ। आज गरेको कर्मले भोलि निर्धारण गर्ने हो है। त्यसैले बिहान उठेदेखि नै हजुरले चाहिँ अलिकति चाहिँ नि, अहिले त हामी कहाँ धेरै आध्यात्मिक सङ्घ संस्थाहरू हुनुहुन्छ होइन, विधिहरू सिकाउने ठाउँहरू छन्, त्यसमा चाहिँ हजुरले केही आसनका कुराहरू, आसन भनेर गाह्रो गाह्रो शरीरलाई बटार्ने मर्कार्ने केही गर्नु पर्दैन। शरीरको शिरदेखि पैतालासम्म चलाउने, बिहान राति सुतेको अवस्था हुन्छ, उठ्दाखेरि सूक्ष्म व्यायाम गर्न सक्नुहुन्छ, एउटा मस्तको भजनमा नाच्न सक्नुहुन्छ, कसरी गर्न सक्नुहुन्छ। बिहान उठ्नुहोस्, बिहान चाहिँ सक्नुहुन्छ 4 बजे, तपाईँको जीवनशैली छ, कामको त्यस्तो आवश्यकता छैन, लोड छैन, 4 बजेको समय एकदमै उत्तम समय हो होइन।
सामान्यतया कति बेला उठ्दा ठिक?
नत्र 6 बजेभन्दा अगाडिको समयमा, सूर्योदयभन्दा अगाडिको 1 घन्टा चाहिँ आफ्नो लागि छुट्याउनुहोस्।
सूर्योदयभन्दा पहिला। हजुर।
किन भन्दाखेरि त्यो अति महत्त्वपूर्ण छ। दुनियाँको लागि सारा 24 घन्टामा 23 घन्टा दुनियाँकै लागि दिनुहोस् होइन, 1 घन्टा चाहिँ आफ्नो लागि, नितान्त आफ्नो लागि छुट्याउँछु भनेर सङ्कल्प गर्नुहोस्। अनि उठिसकेपछि चाहिँ नि बिहान मनतातो पानी, आफ्नो शरीरको चाहिँ नि 4 डिग्रीभन्दा तल माथिको चिजहरू नखाने नपिउने भन्छ, चिसो र तातोमा त्यो एकदम त्यो आफ्नो शरीरको टेम्परेचर बराबरको हिसाबको चाहिँ नि पानी, 1 गिलास पानी, 1-2 गिलास पानी पिउने।
ए।
अनि त्यसपछि चाहिँ आफ्नो चाहिँ नि नित्य कामहरू गरिसकेपछि हजुरले चाहिँ एउटा चाहिँ शरीरलाई चलाउने है, माथिदेखि तलसम्म शरीरलाई चलाउने काम गर्नुहोस् 5-7 मिनट, धेरै पर्दैन। त्यो चाहिँ एकदमै गहिरो साधनामा जाँदै गर्दा पछि हुँदै जाने कुराहरू हुन्छन् आसनका कुराहरू।
यो सुरुवाती कुरा गर्दैछौँ हामी।
अहिले सुरुवाती चरणमा चाहिँ शरीरलाई चाहिँ पहिला मस्तसँग शिरदेखि पैतालासम्म चाहिँ चलाउनुहोस् होइन। चलाइसकेपछि अब श्वास प्रश्वासको कुरामा जानुहोस्। चले बाते चले चित्तम निश्चले निश्चलम भवन्ति भन्छ। जस्तै मन चलेर सारा कुराहरू भइरहेको हुन्छ, मनबाट भइरहेको हुन्छ, र त्यो श्वास जति छोटो छोटो भयो मन त्यति छिटो छिटो चल्छ, चञ्चल हुन्छ, र श्वास जति शान्त बन्यो मन त्यति नै शान्त बन्छ। त्यो मनको वाहन भनेको श्वास हो, श्वासमाथि चढेर मनले यात्रा गर्छ। त्यसैले मनलाई शान्त राख्नु जति जरुरी हुन्छ, त्यसैले मनलाई शान्त राख्नको लागि पनि र अनि आफूलाई प्राणवायु भर्नको लागि, अक्सिजनले चाहिँ भरिपूर्ण बनाउनको लागि, यो सबै विज्ञानमा आधारित हो। हाम्रो फोक्सोको क्षमता करिब 5 देखि 6 हजार मिलिलिटरको हुन्छ। हामीले सामान्य श्वास फेर्दाखेरि चाहिँ 500-600देखि फेरेका हुँदैनौँ। त्यसैले फोक्सोले पुरा रूपमा चाहिँ अक्सिजन लिएर ब्लडमा पुऱ्याउनु पर्यो, ब्लडबाट अक्सिजन गएर चाहिँ ब्रेनमा गएर ग्लुकोजलाई चाहिँ नि त्यसलाई जलाउनु पर्यो। त्यो जलिसकेपछि चाहिँ अनि ज्ञानका कुराहरू खुल्ने हुन्। त्यो गर्नको लागि गहिरो श्वास, अब यसमा चाहिँ नि हजुर भस्त्रिकाबाट चाहिँ यो भस्त्रिका एउटा चाहिँ क्रिया हो होइन, त्यहाँबाट सुरु गर्न सक्नुहुन्छ। अनि प्राणायामहरू चाहिँ हजुरको चाहिँ कपालभाती क्रियाबाट सुरु गर्न सक्नुहुन्छ। भस्त्रिका भनेको कपालभाती छिटो छिटो बाहिर श्वास फाल्ने, अनि तपाईँको भस्त्रिका चाहिँ नि गहिरो श्वास लिने बाहिर फाल्ने। अनुलोम विलोम भनेको यो दाहिने नाकलाई थुनेर देब्रेबाट सुरु गर्ने, श्वास लिने र गहिरो श्वास लिने, दाहिनेबाट बाहिर पठाउने, फेरि यसबाट श्वास गहिरो लिने, अनि त्यसपछि यताबाट यो एकछिन यो प्राणायाम गर्न सक्नुहुन्छ। अथवा अरू केही गर्नु भएन भने पनि जसरी सजिलो लाग्छ है। मुख्यतया चाहिँ नि श्वासको लागि चाहिँ नाक नै हो, तर हामीले सजिलोको लागि मुख पनि प्रयोग गर्न सक्छौँ होइन।
उम्, उम्,
गहिरो श्वास लिनु पऱ्यो र अझ गहिरो श्वास फाल्नु पऱ्यो। 5-10 मिनट चाहिँ कम्तीमा चाहिँ यो गर्नु पऱ्यो हजुरले है। अनि त्यसपछि अरू केही गर्न आउँदैन हजुरलाई, केही आउँदैन, ठिक छ। ढाडलाई सिधा गरेर नचलिकन बसेर हामीले अ उ र म, यो चाहिँ एउटा सांसारिक ध्वनिहरू, युनिभर्सल साउन्ड जुन भन्छौँ ओम होइन, त्यो ओमलाई चाहिँ एउटा चाहिँ नि बिन्दु बनाउनुहोस्, 11 पटक अथवा 21 पटक 27 पटक, कति छ हजुरसँग समय होइन।
हो।
त्यो चाहिँ निरन्तरसँग ओम अ उ र म तिनटै ध्वनिलाई चाहिँ हजुर जोडेर ओम हजुर, अनि त्यसलाई चाहिँ ओम ओम मात्रै अहिले सुरु गर्नुहोस् जसरी हुन्छ, अनि ओम गरेर गर्नुहोस्।
उम्। यो तिनटा अक्षरहरू जोडिएर ओम बनेको भन्दा हुन्छ होइन? अँ। हो, हो, हो।
अनि त्यसपछि अनि एकछिन चाहिँ नचलिकन आज्ञा चक्र भनिन्छ होइन, आज्ञा चक्र अथवा हृदय चक्र, अथवा चाहिँ कुनै चाहिँ हजुरले चाहिँ नि कुनै इमेजलाई ल्याउन सक्नुहुन्छ त्यहाँनिर।
उम्, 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 उम्,
अनि त्यसमा हेरेर नचलिकन श्वासलाई हजुरले नाकको टुप्पोमा ध्यान दिएर श्वासलाई भित्र गएको र बाहिर गएको श्वासलाई मात्रै ध्यान दिएर यसरी श्वासलाई ध्यान दिएर बस्न सक्नुहुन्छ। यति मात्रै गर्नुभयो भने हजुरको सुरुवात हुन्छ है।
उम्, उम्।
अनि त्यसपछिका कुराहरू त अनि काम कर्मश चाहिँ आफै जोडिँदै जान्छ।
क्रमशः आफै हुँदै जान्छ होइन? जस्तो यो ध्यान गर्ने कुरामा नि अब धेरैको के सुनिन्छ भने मैले पनि भन्छु साथीभाइहरूलाई गर न, म आफै पनि दिनको चाहिँ केही नभए पनि 10-15 मिनट प्र्याक्टिस गर्नुपर्छ जुन आसनमा भयो नि भन्ने चाहिँ हुन्छ होइन? ध्यान गर्न बस्यो झन् धेरै कुराहरू मनमा खेल्छ भन्ने चाहिँ त्यो हुनाले पनि कतिले चाहिँ अनि त्यसलाई सुरु नै नगरेको भन्ने पनि हुन्छ कि।
हजुर हजुर, हो, एकदम एकदम,
यो चाहिँ सुरुवाती चरणमा हुने नै त्यही त होला नि होइन?
हजुर हजुर, त्यो नै हो। त्यो अब जस्तै ध्यान भनेर गर्ने कुरा, ध्यान त खासमा चाहिँ सम्भव विधि पुग्यो भने आफै हुन्छ भन्नुहुन्छ नि त गुरुहरूले त।
उम्, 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 उम्,
ध्यान त हुने कुरा हो, गर्ने कुरै होइन। गर्ने भनेको त नचलिकन बस्ने काम गर्ने हो हामीले। ध्यान चाहिँ बिस्तारै हुने कुरा हो।
उम्,
अब यसमा हामीलाई सबभन्दा खटपट्याउने त मन नै हो होइन।
हो,
अब बस्यो यता दुख्न थाल्छ उता दुख्न थाल्छ, त्यसैले आसनको कुरा छ त्यहाँ होइन।
हो। उम्,
आसन बस्दाखेरि चाहिँ सुरुमा पलेटिनै सिधा आसनमै पद्म आसनमै बस्न नखोज्नुहोस् क्या।
उम्,
हजुरलाई चाहिँ ढाड सिधा राख्नुपर्छ, एउटा पहिलो कुरा त्यो हो।
हो।
शरीरका अङ्गहरू सकेसम्म राउन्डमा जोडिएको हुनुपर्छ, दोस्रो कुरा त्यो हो।
उम्,
किन भन्दा हाम्रो शरीरको ऊर्जा चाहिँ शरीरभित्रै चाहिँ बाहिर खेर नजाओस् भनेर जोड्नु पर्यो हो। यसरी जोडेको पनि यी औँलाहरू हुँदै यसरी यहीँ सर्कुलेट होस् भनेर जोड्यो है। यसको सबै विज्ञान छ क्या।
उम्, उम्,
त्यसैले चाहिँ त्यसरी अब चेयरमा बस्दाखेरि चाहिँ एउटा खुट्टा माथि एउटा खुट्टा चाहिँ टक्क राखेर अनि आफूलाई कम्फर्टेबल सजिलो लाग्ने तरिकाबाट बस्नु पऱ्यो।
उम्, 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 उम्,
सबभन्दा पहिला कुरा आसनमा चाहिँ नि सहजता हुनु पऱ्यो। अनि दोस्रो कुरा चाहिँ नि अब पिरोल्न आउँछ मन। अब त्यो मन भनेको चाहिँ म होइन है, त्यो मन भनेको पनि मेरो हो, मेरो हात जस्तै।
आहा,
मेरो हातलाई अब नचलाइकन यहाँ बस भन्यो भने मैले मेरो मनले मैले बसाल्न सक्छु नि यसलाई।
उम्, उम्,
त्यस्तै गरी मनलाई पनि बसाल्ने अभ्यास हो, एकैचोटि त त्यो बस्नेवाला छैन।
उम्,
त्यसैले मन तँलाई म छुट्टी दिएँ आजलाई, म चाहिँ तैँले जे सोचे नि सोच, तेरो पछि म लाग्दिनँ भन्ने चाहिँ अभ्यास गर्नुपर्छ, यो सङ्कल्प गर्नुपर्छ सुरुमा चाहिँ। किन भन्दा मनभन्दा माथि हो नि हजुर त, म त होइन मन, मन त मेरो मन हो।
उम्, उम्, हो।
त्यसैले त्यो मनलाई पनि छुट्टी दिनुहोस्। तैँले अश्लील कुरा सोचे नि सोच, रमाइलो कुरा सोचे नि सोच, जहाँ जहाँ जा, तँलाई मैले धेरै काम लाग्यो, तँलाई जे मन लाग्छ त्यही गर, मलाई कुनै सरोकार छैन भनेर उसलाई व्यवस्था गर्न सक्नुपर्छ।
जे मन लाग्छ त्यही गर। उम्,
व्यवस्था गर्नको लागि एउटा चिजलाई व्यवस्था गर्नको लागि त अर्को चिजलाई वास्ता गर्नु पऱ्यो नि त।
उम्,
तर मनलाई व्यवस्था गर्दा केलाई वास्ता गर्ने त मैले भन्ने कुराको खोजी गर्नुपर्छ। त्यसैले यसको चाहिँ नि बुद्धले दिनुभएको आनापान सतीमा चाहिँ सबभन्दा अचुक भनेको श्वासलाई जस्तै आँखा बन्द गर्नुहोस्, नाकमा जानुहोस्, गहिरो श्वास लिनुहोस्, श्वासलाई नै पछि लाग्नुहोस् कहाँ कहाँ पुग्छ, अनि गहिरो श्वास बाहिरबाट श्वासमा, अनि एकछिनपछि त मन आइहाल्छ त्यहाँ बढाउन।
उम्, उम्,
अनि त्यसपछि उसँग नजाने, उसलाई उसको पछि म लाग्दिनँ भन्ने त्यो कुरा सम्झिने, फेरि श्वासतिर आउने।
उम्,
अनि बिस्तारै चाहिँ नि मन शान्त हुन थाल्यो भने श्वासलाई छोडेर फेरि कुनै एउटा चक्रमा फोकस गर्ने, फेरि मनले डिस्टर्ब गर्न आइपुग्छ भने फेरि श्वास प्रश्वासमा आइहाल्ने।
उम्,
अनि यसरी बस्ने र ध्यान लागोस् कि नलागोस् कि केही होइन, म चाहिँ आज सिर्फ 5 मिनट चाहिँ मेरो आँखाले चाहिँ नि यो एरियामा अथवा कुनै ठाउँमा अथवा कुनै एउटा दृश्यमा म अल्झाएर अथवा श्वासमा अल्झाएर म नचलिकन, मेरुदण्ड नचलाइकन म आज चाहिँ 5 मिनट चाहिँ बस्छु, जे हुँदो रहेछ बस्छु।
उम्,
यसरी सुरु गर्नुहोस्। त्यहाँ कुनै ध्यानको खोजी नगर्नुहोस्, आनन्दको खोजी नगर्नुहोस्, जस्ट बस्नुहोस्, केही पनि मतलब नगरिकन बस्नुहोस्।
उम्,
5-7 मिनटबाट सुरु गर्नुहोस्, 10-15 मिनट बढाउँदै जानुहोस्, अभ्यास हुँदै जान्छ। अनि त्यसपछि जब जुन दिन हजुरलाई त्यो बसेको कारणले चाहिँ एउटा आनन्दको चाहिँ त्यो खुजुली दौडिन्छ नि, त्यो मस्त चाहिँ नि चिज आउँछ नि होइन, अनि त्यसले झल्को दिन्छ कि अनि ओहो म त सही मार्गमा रहेछु, यही रहेछ विधि भनेपछि अनि बिस्तारै हजुर ध्यानको गहिराइमा त्यसैले डोराएर जान्छ।
उम्,
सुरुमा त हामीलाई चाहिँ एकदमै जे कुरा नै गाह्रो हुन्छ नि, सानोमा पनि हामीले भात खान पनि त अहिले संसारको हामीलाई सबभन्दा सजिलो लाग्ने थालमा भएको चिज मुखमा पुऱ्याउने हो नि।
उम्, उम्,
खाँदा खाँदै चाहिँ नि झ्याप्प अँध्यारो भए पनि नाकतिर कानतिर त जाँदैन, हात मुखमै जान्छ नि होइन, त्यो अभ्यास हो।
उम्, अभ्यास हो।
त्यसैले चाहिँ तर त्यही कुरा चाहिँ बाल्यकालमा चाहिँ नि खाना प्लेटमा राखेर दिँदाखेरि चाहिँ हाम्रो मुखमा चाहिँ नि भन्दा बढी भुइँमा पनि त जान्थ्यो नि। त्यति सजिलो काम पनि त त्यति गाह्रो थियो कुनै बेला।
त्यसैले अब यो मनलाई चाहिँ शान्त एकाग्र गरेर चाहिँ नि ध्यानमा आफूभित्र गहिराइमा जाने कुरा सांसारिक परिवेशमा रुमलिरहेको कल्याङ मल्याङमा बसिरहेको बेलामा त्यति सहज नहुन सक्छ, तर चाहिँ हामीले त्यसलाई अभ्यास गर्नुपर्छ। छोटो थोरै समयबाट सुरु गर्नुपर्छ, अनि त्यसपछि त त्यसको बाटो उसले आफै तय गर्दै जान्छ।
ध्यान गर्नलाई एउटा निश्चित बिहानकै समय त अब सबैभन्दा उपयुक्त नै होला होइन, तर अब नभ्याउने हुन्छ, कसैको ढिलो सुताइ होला होइन। ध्यान भनेको चाहिँ अरू जुन कुनै बेला जस्तो सुकै आसनमा पनि गर्न सकिन्छ, त्यो कतिको लाभदायी हुन्छ भन्ने कुरा।
मजाले सकिन्छ, हजुर सकिन्छ। जस्तै अब हामीले अब एउटा यो ध्यानको पनि जस्तै एउटा शब्दका पनि धेरै अर्थ हुन्छन् होइन। त्यो आध्यात्मिक गहिराइमा जानेको लागि चाहिँ त्यो एउटा विधिबाट गरिने ध्यानहरू हरेक गुरुहरूले हरेक सम्प्रदायमा भएका ध्यानका विधिहरू चाहिँ छुट्टै छन् भने अर्को कुरा चाहिँ ध्यान भनेको मनलाई एउटै चिजमा एकत्रित गर्नु न हो।
अहिले हामी कसलाई यो कसको विषयमा कुराकानी गरिरहेछौँ भने यो एकदमै धेरै दौडधुपमा भइरहेको मान्छेहरूले होइन, जस्तो मै पनि होइन, एउटा के जसले सुरु गरेकै छैन यस्ता मान्छेहरूको विषयमा कुराकानी गर्दाखेरि चाहिँ।
अध्यात्ममा हजुर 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 एकदम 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 एकदम। यसलाई चाहिँ जति बेला नि जोड्न सकिन्छ। उपयुक्तताको हिसाबले चाहिँ नि 24 घन्टाको समयलाई चाहिँ कुन बेला सबभन्दा बढी चाहिँ आनन्द आउँछ भन्ने हिसाबबाट ब्रह्म मुहुर्तको कुरा गरिएको छ। त्यसलाई चाहिँ नि सत्ययुग, त्रेतायुग होइन, द्वापर युग, त्रेता, कलियुग भनेर दिनलाई चाहिँ चार भागमा बाँड्न पनि सकिन्छ क्या। त्यसैले त्यो सत्ययुग भनेर बिहानको समयलाई भनिएको हुन्छ, कलियुग भनेर बेलुका सुत्ने समयलाई भनिएको हुन्छ होइन। तर हामीले चाहिँ नि ध्यान गर्न र मनलाई एकाग्र गर्नको लागि त हामीलाई दिउँसो समय छ, दिउँसो नि गर्न सक्छौँ, बेलुका गर्न सक्छौँ। कुनै एउटै चिजमा चाहिँ नि निरन्तर मन एकाग्र हुन्छ भने त्यो ध्यानै हो, त्यो पनि ध्यान हो। त्यसले पनि हामीलाई चाहिँ नि अध्यात्मतिर लैजानलाई एकदमै ठुलो सहयोग गर्छ। त्यसैले ध्यान भनेको आँखा बन्द गरेर त्यही बिहानकै समयमै त्यही ठाउँमै बस्नुपर्छ भन्ने छैन। त्यसरी बस्दाखेरि आउने आनन्द र त्यसको चाहिँ नि गहिराइको कुरा चाहिँ आफ्नो ठाउँमा छ होइन। नत्र भने हामीले जति बेला पनि हामीले त्यसलाई गर्न सक्छौँ, त्यसलाई जोड्न सक्छौँ। दिउँसो एउटा काम गरिरहेको ठाउँमा, यो ठाउँमा पनि हामीले कुनै पनि एउटा विषयवस्तुलाई चाहिँ भिजुअलाइज गरेर बस्नु पनि ध्यान हो। एउटै विषय, जस्तै हजुरले चाहिँ यो जुन पोडकास्टमा चाहिँ इन्टरभ्यू लिइरहनु भएको छ, यो गरिरहनु भएको छ, हजुरले चाहिँ नि आँखा बन्द गरेर चाहिँ एउटा कुनै हजुरले चाहना गर्नुभएको एकदमै विशिष्ट व्यक्तित्वलाई ल्याएर उहाँलाई म यो प्रश्न सोध्छु, यो हुन्छ यो हुन्छ भनेर त्यसमा चाहिँ भिजुअलाइज गरेर बस्न सक्नुहुन्छ भने पनि त्यो पनि ध्यान हो कि। त्यसले पनि हजुरलाई चाहिँ नि एउटा कार्यक्षेत्रमा पनि सफल बनाउँछ, अर्को मनको एकाग्रता बनाएर त्यो मनलाई चाहिँ नि नियन्त्रण गर्ने कलामा पनि हजुरलाई निपुण बनाउँदै जान्छ। र त्यो ध्यानलाई लगेर बिहानको ध्यानमा हजुरले जोड्न पनि सक्नुहुन्छ पछि गएर। त्यसले चाहिँ मनलाई शान्त बनाउने कुरा न हो। त्यसैले ध्यान भनेको त्यस्तो ठ्याक्कै यही समयमा यही नै विधि भन्ने छैन, यसका हजारौँ विधि छन् नि।
यही विधि नै पुर्याएर भन्ने चाहिँ छैन।
त्यसैले ध्यानका होइन हजारौँ विधिहरू छन्।
हो।
त्यसैले मनलाई एकाग्रता गर्ने कुरामा चाहिँ हामीले ध्यान जति बेला पनि जुनसुकै समयमा पनि जोड्न सक्छौँ। अब जस्तै आसनहरू गर्नको लागि, प्राणायाम गर्नको लागि खाली पेट छ कि छैन होइन, त्यो यी कुराहरू ख्याल गर्नुपर्छ भने अब ध्यान गर्दाखेरि हामीले त्यो समय परिस्थितिलाई चाहिँ नि व्यवस्थापन गर्न सक्छौँ। वरपरको वातावरणले हामीलाई चाहिँ नि त्यसले ठुलो असर गरेको छैन भने यसलाई जति बेला पनि जोड्न सक्छौँ।
हजुरलाई यो चाहिँ फर्केर हेर्दा यो जुन जब साधनामा लाग्नुभयो नि, छोटोमा भन्दाखेरि के भ्रममा हुनुहुँदो रहेछ होइन, के चाहिँ यथार्थ थाहा पाउनुभयो?
हजुर। अब एउटा मैले मुख्य कुरा चाहिँ नि यो ज्ञान भन्ने कुरा चाहिँ नि पुस्तकहरूबाट चाहिँ नि नै हुन्छ भनेर बुकहरूको चाहिँ बढी अध्ययन थियो नि मास्टर्ससम्म पुग्दाखेरि। अनि जब मैले यता अध्यात्मतिर फर्किसकेपछि अनि त्यसपछि केही कुराहरू मैले यता गीताका एक दुई श्लोकहरू, तिनीहरूको अर्थ, अब हामी त संस्कृत ब्याकग्राउन्डबाट आउन पाइएन, हामीले त संस्कृतको गीतालाई चाहिँ नि अङ्ग्रेजी, हिन्दी, नेपालीमा उल्था भएको धेरै मान्छेहरूले उल्था गर्दै आएका कुराहरू अथवा गुरुहरूको मुखारबिन्दुबाट सुन्न पाइयो। त्यो सुन्दाखेरि त मैले यता वर्षौँ लगाएर पढेका बुकहरूको चाहिँ नि सार निचोड त यता त एउटा श्लोकले बोकेर हिँडिरहेको छ। सारा जीव र जगतको त्यो ज्ञानको कुरा अन्तिममा खोज्दै जाँदाखेरि त पुग्ने ठाउँ त त्यही नै रहेछ, बाटो घुमाउरो रहेछ त्यो होइन। बाहिरी भौतिकतातिरको बाटोबाट पनि पुगिन्छ भने त्यो कहिले पुगिन्छ थाहै छैन क्या, अनकन्टार छ।
थाहै छैन।
तर यतातिरबाट त आफूले खोजेको त्यो मको जुन खोजी छ नि त्यो कुरा त यतातिर पो रहेछ त। खासमा हामी जानुपर्ने कुरा त यतातिर रहेछ। हाम्रो धर्म संस्कार संस्कृतिले चाहिँ त्यसलाई बोकेर आएको रहेछ, त्यो चाहिँ मिल्किएको रहेछ भन्ने कुरा चाहिँ महसुस भएर मैले चाहिँ यो बाहिरी सांसारिक कुराहरूबाट चाहिँ नि त्यो चाहिँ ज्ञान, ती शब्दहरूको चाहिँ भण्डारले चाहिँ मान्छे शिक्षित हुँदो रहेनछ भन्ने कुरा मैले त्यति बेला गहिरोसँग महसुस गरेँ। जति बेला चाहिँ हामीले चाहिँ साक्षरता जुन पढ्न र लेख्न जान्ने कुरालाई चाहिँ शिक्षासँग जोडेर पो हिँडेको रहेछौँ भन्ने मलाई महसुस भयो।
हो।
त्यसैले ती कुरा त त्यो त पढ्न लेख्न जान्नु र नजान्नु त सरोकारै रहेनछ नि त।
होइन? अहिले जस्तै मैले चाइनिज भाषा चाहिँ मैले पढ्न लेख्न आउँदैन, बोल्न आउँदैन, तर मलाई आउँदैन भन्दैमा चाइनाले चाहिँ त्यत्रो प्रगति गरेको छ नि त संसारमा त्यही भाषालाई प्रयोग गरेर। त्यसैले त्यो भाषा जान्नु र नजान्नुसँग ज्ञानको कुनै सरोकार नै रहन्छ, त्यो त एकअर्काको माध्यम मात्रै रहेछ नि। तर ज्ञान भन्ने कुरा त फरक कुरा रहेछ, शिक्षा भन्ने कुरा र साक्षरता भन्ने कुरा चाहिँ एकदमै फरक रहेछ र हामीले यता यसलाई जोड्नुपर्छ भन्ने हिसाबबाट म शिक्षक हुनुको नाताले पनि अब यो कुरालाई चाहिँ जोडेर पढाउन थालियो भने विद्यार्थीहरूमा पनि एउटा चाहिँ व्यवहारिक परिवर्तन रूपान्तरण ल्याउनुपर्छ भन्ने कुराले चाहिँ मलाई एकदमै गहिरोसँग चाहिँ नि त्यति बेला महसुस भएको कुरा चाहिँ त्यो थियो।
एउटा ज्ञानको जस्तो भनौँ न सामान्य कुरा खानपानको पनि त त्यो थियो होला।
हजुर। खानपानको हजुर हजुर त्यो त अति नै भयो नि। जुन जुन आनन्द चाहिँ, आनन्दको खोजी चाहिँ हाम्रो सबैको नै हो, को कसरी रमाउने भन्ने कुरा मात्रै हो होइन। जस्तै समाजमा धेरै थरी मान्छेहरू छन् नि, हामीले बाहिरबाट आलोचना गर्न सजिलो छ, कसैलाई चाहिँ नि अब बहुविवाह गर्दा आनन्द छ होइन, कसलाई चाहिँ घरमा चाहिँ नि आफ्नो परिवार श्रीमतीलाई धोका दिएर बाहिर बाहिर चाहिँ नि चाड्दाखेरि आनन्दै खोज्या हो क्या त्यो मान्छेले पनि, बुझ्नुभयो नि।
हो, आनन्दकै खोजीमा भौतारिरहेछ ऊ।
किन भन्दा अब हामीले देख्दाखेरि हाम्रो परिभाषा, हाम्रो जीवनशैलीलाई हामीलाई फरक लाग्यो हो, उसलाई त त्यही आनन्द भएको छ नि, आनन्दको खोजी हो।
हो।
त्यसैले खास असली आनन्दको खोजी चाहिँ, असली आनन्द चाहिँ यताबाट मिल्छ, मिल्दो रहेछ भन्ने चाहिँ अनुभव पनि मेरो लागि चाहिँ अध्यात्मको एउटा सबभन्दा ठुलो चाहिँ त्यो उपलब्धि हो।
यो कतिपय मान्छेहरूलाई चाहिँ मैले एउटा हजुरसँग सम्बन्धित होइन, अरू कसैसँग सम्बन्धित जुन अलिकति भए पनि यो साधनामा, आध्यात्मिक साधना अथवा त्यो हुन्छ नि धार्मिक साधना जुनसुकै होस्, यसमा लागेको मान्छेहरूमा जीवनमा आइपर्ने एकदमै कठिनाइका समयहरू, आफ्नै मान्छे गुमाउँदाखेरि चाहिँ संयमित हुने कुराहरू पनि होइन, अप्ठ्यारा स्थितिहरूमा पनि आफूलाई धैर्य राख्न सक्ने कुराहरू होइन, यसलाई चाहिँ साधनाले चाहिँ कतिको फरक पार्दो रहेछ मान्छेलाई। जस्तो हेर्न सकिन्छ नि महाभारतको युद्धमा पनि होइन, जब अर्जुन युद्ध मैदानमा जाँदाखेरि त अगाडि सबै आफन्त मात्रै छ, म यो लड्न सक्दिनँ भनेर होइन, त्यो धनुष बाण त्यो सबै राखेर झर्या, तर श्रीकृष्णले चाहिँ उनलाई योग साधनाका कुराहरू होइन, संसारका सत्यका कुराहरू भनिसके पछाडि उनी युद्ध गर्न तयार भएर होइन, आफ्नो आफन्त पनि लगभग सबैलाई उनले अब हत्या नै गरे युद्धमा। यो चाहिँ कस्तो फरक हुँदो रहेछ?
यो चाहिँ जब चाहिँ हामीले चाहिँ म केही हुँ भनेर चाहिँ नि सुरु गर्छौँ, त्यसपछि त्यहाँ दुःख नै दुःख छ। जब म केही पनि होइन, मेरो हातमा केही पनि छैन, म एउटा परिस्थितिको उपज हो र यसमा चाहिँ नि म आफूलाई शरणागति, त्यसमा चाहिँ आफूलाई समर्पण, सरेन्डर, आत्मसमर्पण गर्न सक्यो भने चाहिँ यी कुराहरूले चाहिँ नि हामीलाई केही पनि मतलब गर्दैन। त्यो बुझाइको लेभल भयो। जस्तै अहिले हामीले यत्रो कुरा गरिरहँदा भौतिक विज्ञानले भनेको कुरालाई आधार लिने हो भने यो ब्रह्माण्ड यति विशाल छ कि कुनै जस्तै सूर्यबाट पृथ्वीमा उज्यालो आइपुग्नलाई 8 मिनट 20 सेकेन्डको कुरा चाहिँ हामीले पढेका छौँ।
हो।
त्यस्तै विज्ञानले नै के भन्छ भने एउटा यस्तो तारामण्डल छ त्यहाँ, त्यो ताराबाट यहाँ उज्यालो आइपुग्नलाई 40,000 वर्ष लाग्छ भनेर त उसले मोटामोटी पत्ता नै लगाइसकेको कुरा छ। र अध्यात्मले त अझ के भन्छ भने यो पृथ्वीको उत्पत्ति हुनुभन्दा पहिल्यै हिँडेको उज्यालो यो पृथ्वीको महाकल्प भएर ध्वस्त हुने बेलासम्म आइपुग्दैन, त्यति ठुलो चाहिँ ब्रह्माण्ड छ भनेर आउँछ।
हो।
यति विशाल ब्रह्माण्डमा बसेका चाहिँ हामी एउटा धुलोको पनि लाखौँ टुक्राको एउटा टुक्रा पनि होइनौँ, हामी त्यो नगन्य छौँ। अरबौँ मान्छेहरू यहाँ आए, अरबौँ मान्छेहरू चाहिँ यहाँबाट जान्छन्।
हो।
हामी गएपछि पनि हामी त मोटामोटी 100 वर्ष भनिएको छ, एउटा चाहिँ एकदमै यत्रो ब्रह्माण्ड करोडौँ वर्ष चल्ने ब्रह्माण्डको एउटा सानो कालखण्डमा झुल्केका एउटा चाहिँ धुलोका कण हौँ हामी। हाम्रो हातमा के नै छ र? केही पनि छैन नि। हिजो बेलुका सुत्दाखेरि र अहिले बिहान उठ्दाखेरि पनि हाम्रै यही डेटाले के भन्छ, करिब करिब 1.5 लाख मान्छेहरू त ती उठेनन्, तिनीहरू हिजो सुते आज उठेनन्, तर हामी त उठ्न पाइयो नि त, यही उपलब्धि होइन।
उठ्दैनन्।
यहाँभन्दा ठुलो गर्व गर्नुपर्ने कुरा, जीवन जोगाउने कुरा अरू केही पनि छैन नि, किन हाम्रो हातमा त छैन नि त त्यो सबै कुराहरू।
हो।
के नै गर्न सक्छौँ र हामी? एक हिसाबले भन्दाखेरि हामी निरीह छौँ, एक हिसाबले भन्दाखेरि चाहिँ त्यो हामी भिडियोभित्र चलिरहेका ती पात्रहरू जस्तै हौँ यो ब्रह्माण्डमा चाहिँ।
हो।
हामीले त्यो रूपबाट हेर्न सक्यौँ भने जब यो कुराको महसुस हुन्छ त्यसपछि चाहिँ हजुरलाई चाहिँ नि त्यो प्राप्ति र चाहिँ गुमाउने कुराले चाहिँ त्यति धेरै छुँदैन। छुन्छ, मानव हो, स्वभाव हो, तर त्यो कुरा टिक्दैन। त्यो कुरा चाहिँ बुझाइले गर्दाखेरि ती सारा चिजहरूलाई चाहिँ नि यो चाहिँ नि एउटा कर्मको कुरादेखि यसमा धेरै कुराहरू छन् नि त। यसमा त जुनी जुनीको कुराहरू भन्छौँ। जस्तै सेती नदीलाई हामीले पोखराको त्यो एउटा घुम्तीबाट डाँडाबाट देखेर एउटा घुम्तीमा बिलाएको हेर्दा सेती नदी त्यही हो भन्न सक्छौँ नि, ज्ञान भएन भने।
तर सेती नदी कहाँबाट आएर कुन समुद्रमा गएर कसरी चाहिँ नि ब्रह्माण्डमा विलिन हुन्छ भन्ने कुराको ज्ञान नहुने बेलासम्म त हामीलाई त्यही नै सत्य लागेको हुनसक्छ।
हो।
तर त्यो बुझिसकिसकेपछि त्यहाँबाट नदी हरायो भनेर हामीलाई खासै ठुलो पिर पर्दैन, होइन? ऊ त यात्रामा छ, होइन?
छ।
त्यसैले ऊ कुनै यात्राबाट आएको थियो, कुनै यात्रामा थियो, होइन? अब हामीले चाहिँ नि नजान्दैमा चाहिँ त त्यो कुरा असत्य त होइन। त्यसैले यो कुराको चाहिँ नि जब बुझाइ हुन्छ अनि त्यो बुझाइ भइसकेपछि यो अध्यात्मले चाहिँ नि त्यो बुझ्नको लागि चाहिँ त्यो शान्त मन र एकाग्र तरिकाबाट त्यो कुरालाई चाहिँ स्वीकार गर्नको लागि चाहिँ यसले शक्ति दिन्छ। अनि त्यो शक्तिको कारणले गर्दाखेरि यी चलिरहेका कुराहरूलाई स्वीकार गरेर जीवनलाई अगाडि बढाउने।
हो। अझ पुनर्जन्मका कुराहरू आत्मा र शरीर अलग हो होइन, शरीर त एउटा आवरण न हो होइन, यो त आउँछ जान्छ, तर आत्मा अमर हुन्छ।
हजुर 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 हो
यो कुरा बुझ्यो भने चाहिँ यस्ता दुःखबाट चाहिँ
बुझिसकेपछि यो त्यहाँ मृत्यु भन्ने त चिजै छैन नि, त्यहाँ त जन्म जन्म र जन्म छ, त कुन रूप मात्रै परिवर्तन हुने हो।
छैन। हो हो। यो शरीरको चाहिँ नाश हुन्छ, अर्को कुनै आवरणमा त्यो आत्मा फेरि आउँछ।
हजुर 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 रूपान्तरण हुन्छ, सर्छ भन्ने कुराको बुझाइले यो कुराले चाहिँ पीडाहरूबाट चाहिँ पीडाहरूलाई चाहिँ महसुस गर्नको लागि र त्यसलाई चाहिँ नि त्यसबाट प्रभावित नहुनको लागि चाहिँ हामीलाई एउटा शक्ति।
यति कुरा चाहिँ बुझ्यो भने चाहिँ यस्ता पीडाहरूबाट पनि मुक्ति पाइन्छ। अघि चाहिँ अब मान्छेलाई कसरी यसमा जोड्ने भन्दै गर्दाखेरि मलाई एउटा इन्ट्रेस्टिङ लागेको विषय चाहिँ हजुर आफै मात्र यो साधनामा हुनुहुन्न के, हजुरका यी बाबुहरूलाई पनि त्यो साधनामा लगाउनु भएको छ होइन।
हजुर।
यो हेर्ने मान्छेलाई नि एउटा इन्ट्रेस्टिङ होस्। अझ कति कति वर्षका हुन्छ बाबुहरू?
बाबु चाहिँ एउटा 13 वर्ष पुग्यो ठुलो चाहिँ, सानो चाहिँ अहिले 8मा चाहिँ चलिरहेको।
यो अभ्यास चाहिँ उनीहरूमा किन गराउनु भयो र फरक चाहिँ के छ?
अब जस्तै यो जब बुझ्यो नि त मैले धेरै ढिलो गरेर बुझेँ र मलाई आफूलाई महसुस भयो। अनि जब हामीले चाहिँ जस्तै आज चाहिँ जनै पूर्णिमाको दिन पनि छ है, जनै पूर्णिमामा चाहिँ जनै लगाएका हुन्छन्।
हो हो।
जनै कसले लगाउँछन् भन्दाखेरि उपनयन संस्कार गरेकाले लगाउँछन्। अघि हामीले जन्मको कुरा गऱ्यौँ, आमाको पेटमा हुँदा सबै थाहा हुन्छ, एउटा तपस्यामा हुन्छ, जन्मेपछि भुल्छ, भुलिसकेपछि त्यसलाई 12 वर्षभन्दा पहिले नै उपनयन भनेको तेस्रो आँखा, सहायक आँखा, त्यो ज्ञानको आँखालाई उपनयन भनियो। त्यो ज्ञानको आँखा खोलिदिने संस्कार गरेर उनीहरूलाई लैजानुपर्छ भनेर त्यो संस्कृतिमा जोडिएको रहेछ।
ए।
त्यहाँ ओम गर्न सिकाउने, ध्यान गर्न सिकाउने होइन, त्यो कुरा त्यहाँनिर जोडेको रहेछ। तर अहिले त एउटा डोरी लगाउने, यसो पूजा गर्ने, हिँड्ने, त्यसको गहिराइमा चाहिँ हामी छैनौँ। त्यसलाई कर्मकाण्डी भयो, त्यो चाहिँ पाल्नको लागि मात्रै, त्यो गर्नको लागि मात्रै गरियो, त्यसको सारतत्त्वतिर लागिएन। जब यो कुरा महसुस भएर योग ध्यान साधना गऱ्यो भने त एकदम आनन्दित जीवन जिउन सकिँदो रहेछ नि त। अरू कुरा त हुँदै गर्छ, आनन्दित भएर पनि पढ्न सकिँदो रहेछ, हिँड्न सकिँदो रहेछ भन्ने कुरा बुझिसकेपछि मैले जानेको कुरा त उनीहरूमा चाहिँ मैले त्यो कुरा सिकाएँ भने त उनीहरूलाई अलि छिटो फाइदा हुने भयो नि त।
हो
म 25-30 वर्ष होइन, 35 वर्षबाट चाहिँ नि साधनातिर चाहिँ नि जोडिन पुग्यो भने उनीहरूलाई पहिल्यै जोडिदियो भने त उनीहरूलाई चाहिँ नि त्यो ढिलो हुँदैन भन्ने सन्दर्भमा चाहिँ।
हो। त्यसको लाभ उनीहरूले छिटो लिन पाउँछन्।
र एकदमै अहिले उनीहरू चाहिँ करिब करिब 5 बजे चाहिँ नभनिकन उठ्छन् होइन। अनि त्यसपछि एउटा नित्य कामहरू गरिरहेको हुन्छन्, ओम च्यान्टिङहरू गरिरहेको हुन्छन्। उनीहरूको चाहिँ नि अरू व्यवहारिक संस्कारका कुराहरू, भनेको मान्ने कुराहरू होइन, यी कुराहरूमा मैले आफूले एकदमै राम्रोसँग चाहिँ महसुस गरिरहेको छु नि होइन। त्यसैले धेरै भनिरहनु नै पर्दैन, उनीहरूलाई सम्झाइ बुझाइ गर्नु पर्दैन होइन। उनीहरूलाई हामीले संस्कारका कुराबाट विमुख भए भन्ने कुरा गर्छौँ नि, त्यो कुरा चाहिँ नि एउटा भित्रबाट स्वचालित रूपमा आउनको लागि त उनीहरूलाई हामीले एउटा सामान्य जीवनशैलीमा चाहिँ अध्यात्म जोड दिन सक्यौँ भने अनि त्यसले चाहिँ धेरै कुराहरूको समाधान चाहिँ त्यहाँनिर छ। त्यसैले मैले उनीहरूलाई पनि यो यात्रामा उनीहरूलाई त्यस्तो जबरजस्ती यही गर्नुपर्छ होइन, स्वतस्फूर्त रूपमा एकदम सामान्य हिसाबबाट चाहिँ उनीहरूलाई चाहिँ जोड्दाखेरि उनीहरू आफै नै यसमा चाहिँ रुचि राख्दै गइरहेको मैले पाएको छु। अब हेरौँ उनीहरू के कसरी।
यसले उनीहरूलाई नै फाइदा पुगिरहेको छ होइन।
हजुर, एकदम एकदम।
कतिपय कुरा चाहिँ अब यो साधना यो यस्तो कर्ममा नलाग्दाखेरि हामीले नै कति कुराहरू यो गर त्यो गर भन्नलाई कति गाह्रो हुन्छ, यो सबै अभिभावकले भोग्ने कुरा हो भने उनीहरू आफै चाहिँ यसमा एउटा अनुशासनभित्र
जस्तै एउटा सामान्य कुरा, बिहान उठ्ने बित्तिकै उनीहरूको पहिलो काम हुन्छ आफ्नो बुवालाई, अहिले हजुरबा हजुरआमा हुनुहुन्छ, उहाँहरूलाई गएर आशीर्वाद लिन्छन् क्या। यति कुराले पनि हामीमा चाहिँ कति ठुलो चाहिँ नि एउटा इम्पावर त्यो भित्रबाट चाहिँ नि होइन, भनेको मान्नको लागि एउटा सम्मान आदरभाव गर्नको लागि चाहिँ नि कति ठुलो कुराको सुरुवात हुन्छ। यति गराउन सक्यो भने पनि।
यति सिकाउनलाई, यति गर भन्नलाई कति कराउन पर्छ, कति पिट्न पर्छ, यो आम अभिभावकले भोगेको कुरा हो होइन।
हजुर हजुर हजुर
त्यही भएर आफू पनि लाग्नुहोस्, बच्चाहरूलाई पनि बेला लगाउनुहोस्। अब अलिकति हामी योबाट बाहिर आएर चाहिँ जस्तो आज यो साधना गराउने पनि थुप्रै सङ्घ संस्था गुरुहरू अब हुनु राम्रो पनि होला, अब कतिको फेरि उद्देश्यहरू पनि फरक फरक होला।
हजुर हजुर
हजुर चाहिँ यो मनोक्रान्तिमा चाहिँ किन जोडिनु भयो र विकासानन्द गुरुलाई चाहिँ एउटा गुरुकै रूपमा स्वीकारेर अगाडि बढ्नु भएको छ होइन, के थियो यो चाहिँ खास?
हजुर हजुर। अब त्यही अध्यात्मको खोजी गर्दै जाँदाखेरि अब मैले कहाँबाट ज्ञान प्राप्त गर्छु, कुन ज्ञान चाहिँ नि मेरो चाहिँ अहिले वर्तमान सन्दर्भमा परिवेशमा त्यसलाई चाहिँ मलाई चाहिँ नि सजिलो हुन्छ भन्ने कुराको खोजी त हामी सबैले गरिराखेकै हुन्छौँ होइन। अहिले धेरै आध्यात्मिक सङ्घ संस्थाहरू हुनुहुन्छ, विभिन्न गुरुहरूबाट सञ्चालित हुनुहुन्छ।
ती हरेकले नै राम्रो नै गर्न खोज्नु भएको हुन्छ र यो बढ्दै जाँदाखेरि चाहिँ नि सक्कली नक्कलीको कुरा नै आउँछ क्या त्यसमा चाहिँ।
हो
जस्तै सबै सुन पहेँलो धातु चाहिँ नि सुन हुँदैन भने जस्तै अब सबैजना चाहिँ आध्यात्मिक कर्म भनेर बसेका, व्यवसायीकरण गरेर बसेका मान्छेहरू त्यो सही गुरु नहुन पनि सक्छन्।
हो
अब त्यो कुरा चाहिँ त हामीले कि भोगेर होइन, कि चाहिँ नि अरूबाट सुनेर, कि आफूले महसुस गरेर पत्ता लगाउने कुरा भयो होइन।
हो
यही खोजी गर्दै जाँदाखेरि विकासानन्द गुरुको चाहिँ मैले चाहिँ पहिल्यै हामीले चाहिँ 56-57 सालतिर रेडियोमा पनि उहाँको प्रवचनहरू सुन्ने, उहाँले एकदमै हाँसेर चाहिँ प्रवचन गर्ने हुनाले चाहिँ नि उहाँ त्यसरी त्यो हाँस्ने गुरुको रूपमा चाहिँ उहाँलाई चिनिन्थ्यो।
हो, त्यो हिसाबले नै प्रख्यात हुनुहुन्छ उहाँ।
हजुर, प्रख्यात हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ।
हो।
अनि त्यति बेला चाहिँ अनि 62-63 सालतिर जाँदाखेरि उहाँका चाहिँ सुपर लर्निङ भन्ने बुकहरू आउँथे बजारमा, एकदमै चर्चित थिए तिनीहरू। कसरी चाहिँ नि स्मरण शक्तिलाई बढाउने होइन, अब कसरी चाहिँ नि धेरै कुराहरू सम्झिने, त्यो वर्ल्ड रेकर्ड राख्ने उहाँका चेलाहरू पनि धेरै हुनुहुन्छ। अरूले भन्दा आफ्नो पेटमाथिबाट चाहिँ नि गाडी गुडाउनेदेखि लिएर पैदल हिँड्नेदेखि लिएर नग्न जुलुस गर्नेदेखि लिएर धेरै कुराहरू त्यो साहसिक कामै हुन्थे चाहिँ नि एउटा चाहिँ त्यस्ता धेरै कामहरू गरेका ती कुराहरू सुनिएको। अनि गुरुदेव त्यति बेला चाहिँ काठमाडौँमा बसिरहँदाखेरि चाहिँ नि हाम्रो लागि त्यति पहुँच पनि थिएन होइन।
हो।
अनि त्यसपछि अहिले चाहिँ उहाँ यहाँ बराङमा चाहिँ बसिरहनु भएको सन्दर्भमा मैले अध्यात्मलाई चाहिँ हरेक दिनसँग जोडेर लिएर जाने क्रममा अनि म गुरुदेवसँग चाहिँ नि भेट भयो। अनि उहाँसँग मैले केही साधना विधिहरू सिकेँ होइन। अनि सिक्दै जाँदाखेरि चाहिँ नि अनि मलाई के लाग्यो भन्दा आफू मात्रै आनन्दित हुनको लागि त एकजना गुरुबाट लिएर चाहिँ नि आफूले आफूभित्रको गुरुलाई जगाएर बस्दाखेरि त्यो फरक पर्दैन। तर हामी चाहिँ समाजमा बसिसकेपछि आफू मात्रै आनन्दित भएर त आनन्दित हुँदैन नि। परिवारको सदस्यहरू आनन्दित भयो भने आफूलाई आनन्द आउँछ, वरिपरिको छरछिमेकलाई आनन्द आयो भने आफूलाई आनन्द आउँछ होइन। समाजमा आनन्द आयो भने सबै आनन्दित भयो भने देश बन्ने रहेछ नि त खासमा। त्यो चाहिँ एकदमै आनन्दविहीन मान्छेले त धेरै कुरा बिगार्दो रहेछ। त्यसैले त्यो आनन्दको खोजी गरिरहँदा गुरुदेवले चाहिँ नि गृहस्थीमा चाहिँ नि यो ध्यान साधनामा हरेक घरलाई चाहिँ नि एउटा आश्रम जस्तै बनाउनुपर्छ भनेर चाहिँ नि उहाँले बसिरहनु भएको त्यहाँनिर। अनि त्यो साधना विधि सिकिसकेपछि मलाई के लाग्यो भन्दा अहिलेको चाहिँ नि सबै विज्ञान सम्मत छ उहाँको चाहिँ, पुरै चाहिँ परीक्षण गर्न मिल्ने खालको कुराहरू छ कि सबै त्यो साधनामा चाहिँ त्यो एउटा चाहिँ अकल्पनीय तरिकाबाट यसो यसो भनेर चाहिँ नि त्यो चाहिँ अदृश्य कुराहरू मात्रै छैनन् त्यहाँ चाहिँ, दृश्य विज्ञानमा चाहिँ प्रमाणित भएका कुराहरूलाई नै उहाँले विभिन्न विधिहरू छन् त्यहाँनिर, ती विधिहरूलाई बढाउनु भएको हुनाले अनि मलाई चाहिँ के लाग्यो भन्दा अब उहाँ गुरुबाट चाहिँ नि हामी धेरै सिक्न सक्छौँ र अरूलाई पनि सिकाउन सक्छौँ भन्ने सन्दर्भमा चाहिँ मनोक्रान्ति अहिले चाहिँ विश्व परिवार भन्ने पनि छ, त्यसमा चाहिँ मनोक्रान्ति यसको चाहिँ नि मुख्य चाहिँ अभियान चाहिँ मनोक्रान्ति हो। मनबाट हुनुपर्छ क्रान्ति। अब यो भौतिक क्रान्ति त धेरै भयो, जस्तै नेपालको सन्दर्भमा नि हामीले पनि धेरै भोग्यौँ नि होइन, अध्ययनमा त कति गऱ्यौँ, तर ती क्रान्तिहरूले त आखिर जहाँको त्यहीँ भयो नि त।
हो।
किन भन्दा मानसिकता त चेन्ज भएन, परिवर्तन भएन। त्यसैले त्यो मनलाई नै चेन्ज गर्नुपर्छ पहिला, र पहिला संसारलाई बदल्ने हो भने पहिला आफू चेन्ज हुनुपर्छ। संसारलाई बदल्नु छ, सुरुवात आफैबाट गर्नु छ र आफ्नो लागि साधना र अरूको लागि सेवा गरेर समाजमा चाहिँ जोडिनुपर्छ। योग अध्यात्मलाई चाहिँ नि एउटा चाहिँ कुनै कुटीमा होइन, कुनै चाहिँ ओडारमा, कुनै हिमाली गुफामा मात्रै सीमित राख्नु हुँदैन र यो चाहिँ नि समाजमा सबै ठाउँमा फैलाउन सक्यो भने जुन रूपमा चाहिँ एउटा सुतिरहेको चाहिँ नेपाल छ नि, यसलाई चाहिँ बिउजाउन सकिन्छ भन्ने जुन गुरुको चाहिँ एउटा त्यो मर्म छ, सार छ। अनि त्यसमा चाहिँ आफूलाई चाहिँ पनि पाएँ मैले त्यसमा। अनि त्यसपछि मैले गुरुको साधनामा जोडिने। अहिले विश्व परिवार छ हाम्रो चाहिँ, संसारभरि नै हामी छौँ विश्व परिवारका। त अब यिनीहरूलाई चाहिँ गोलबद्ध गर्ने र अहिले गण्डकी प्रदेशमा पनि एउटा चाहिँ नि सङ्गठित संस्थाको रूपमा चाहिँ गरेर यो साधनालाई चाहिँ नि धेरैभन्दा धेरै व्यक्तिहरूमा चाहिँ यसलाई पुऱ्याउँ सजिलो सहज तरिकाबाट भनेर अहिले चाहिँ हामीले एउटा समिति गठन गरेका छौँ र त्यसको सचिवको जिम्मेवारी पनि मैले लिएको छु। त्यसरी चाहिँ मैले गुरुदेवसँग चाहिँ जोडिएँ पछिल्लो समय।
मेरो अर्को प्रश्न थियो, यो चाहिँ जुन चाहिँ विकासानन्द फाउन्डेसन विश्व परिवार भनेर गण्डकी प्रदेश अहिले भर्खरै गठन गरेर हजुर सचिव हुनुभएको छ, यसले चाहिँ के के काम गर्दैछ र गर्ने हो भन्ने थियो, तर अब हजुरले थोरै चाहिँ दिनुभयो, अझ यसलाई चाहिँ विस्तृत भन्दाखेरि चाहिँ।
हजुर हजुर। यसको मुख्य काम नै जस्तै गुरुदेवले चाहिँ नि उहाँ चाहिँ उहाँको जन्म छ 18 साल होइन असारमा, उहाँ पनि उहाँको जन्म अद्भुत छ, मन्दिरमा चाहिँ भेटिनु भएको उहाँ चाहिँ सालनालसहित होइन।
हो
अब यो कुरा सबैलाई थाहा नहुन पनि सक्छ।
हो
त्यसपछि एउटा चाहिँ नेवार परिवारमा चाहिँ उहाँ चाहिँ हुर्किने अवसर पाउनुभयो होइन।
हो।
त्यसपछि हुर्किँदै जाँदाखेरि चाहिँ पछि उहाँले ध्यान योग साधनामा चाहिँ उहाँ जोडिनु भयो।
उहाँ मन्दिरमा भेटिनु भएको, उहाँको बुवामा ठ्याक्कै को हो भन्ने चाहिँ थाहा भएन होइन, नेवार परिवारमा कसैले उहाँलाई लगेर राख्नुभयो, हुर्काउनु भयो।
हजुर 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 छैन, हजुर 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 हजुर। अनि त्यसरी एउटा ध्यान साधनामा भारतका विभिन्न ठाउँहरूमा होइन धेरै गुरुहरू, जुन गुरुहरूको लागि चाहिँ हाम्रो नेपालबाट संसारभरिबाट मान्छेहरू सबै धेरै गुरुहरूलाई भेटेर होइन, अनि त्यसपछि उहाँहरूबाट चाहिँ एउटा ध्यान साधना सम्पूर्णानन्द विश्वविद्यालय लगायत अरू धेरै विद्यालयहरूबाट चाहिँ योग चिकित्सा सम्बन्धी होइन आयुर्वेद सम्बन्धी ज्ञानहरू लिएर एउटा डक्टरको उपाधि लिएर अनि त्यसपछि निरन्तर साधनामा हुनुहुन्छ उहाँ। र अहिले 40-45 वर्षसम्म चाहिँ एउटा साधना विभिन्न परीक्षणहरू गरेर होइन, अनि त्यसबाट त्यो निखारमा चाहिँ नि आएर जुन गुरुदेवले चाहिँ नि विभिन्न विधिहरू बनाउनु भएको छ नि, मान्छेलाई शान्त राख्ने, स्वस्थ राख्ने होइन, संयमित राख्ने, अनुशासित राख्ने, यी सबै अध्यात्ममा जोड्ने र त्यसलाई चाहिँ घर घरमा पुर्याउने ती विधिहरू छन् ती। जस्तै अहिले त्यहाँ चाहिँ हरेक महिनाको 1 गतेदेखि 6 गतेसम्म चाहिँ कुण्डलिनी साधना, 15 गतेदेखि 19 गतेसम्म चाहिँ गावा ध्यानहरू र त्यस्तै रेकी भन्ने अर्को चाहिँ एउटा छुट्टै त्यो एउटा ऊर्जा हिलिङको कुराहरू छ, गुरुआमाले गर्नुहुन्छ, ग्रान्ड मास्टर हुनुहुन्छ कमलेश्वरी आनन्द होइन।
उम्,
अनि यी जति पनि यो ध्यान ज्ञानका कुराहरू बिहानमा चाहिँ जुम प्रवचन हुन्छ 8 बजेदेखि 8:30 बजेदेखि चाहिँ 10 बजेको टाइममा चाहिँ जुममा चाहिँ सबैजना जोड्न सकिन्छ, त्यहाँबाट ज्ञान लिन सकिन्छ।
उम्, उम्,
यस्ता धेरै कुराहरू चाहिँ नि गुरुदेवसँग छन्। 85वटा भन्दा बढी चाहिँ उहाँका लेखेका पुस्तकहरू छन् होइन।
उम्,
अब उहाँको चाहिँ व्यक्तित्व चाहिँ नि एकदमै त्यो बहुमुखी छ, हरेक कुरामा उहाँले नसक्ने कुरा केही छ जस्तै लाग्दैन क्या, त्यो हेर्दाखेरि उहाँले गर्नुभएर सिद्ध गर्नुभएको छ।
उम्, उम्,
अनि यति कुराहरू लिएर अहिले बराङ आश्रममा यहीँ बसिरहँदाखेरि चाहिँ गण्डकी प्रदेशको राजधानी पोखरा, अनि यहाँ बसेर सबै मान्छेलाई रूपान्तरण हुने कला उहाँले चाहिँ आफै रूपान्तरण भएर अनि अरूलाई रूपान्तरण गर्न सक्ने जुन चाहिँ एउटा विधि उहाँले दिइरहनु भएको छ, त्यो विधिबाट चाहिँ नि बेखबर हुनेहरूलाई चाहिँ हामीले खबर पुर्याउन त यो यस्तो छ, यसो गर्न सकिन्छ भनेर, र उहाँहरूलाई सजिलोसँग चाहिँ हामीले पहुँच बनाऊँ।
उम्,
हामीले पनि आफूले जानेका विधिहरू सिक्न इच्छुक हुनेहरू जब जानकारी हुन्छ अनि सिक्ने उहाँहरूलाई सिकाउँ, अनि सबैजना आनन्दित भएर चाहिँ नि एउटा नेपाल निर्माणकै लागि पनि त यसले चाहिँ नि एउटा सहयोग पुग्छ नि त।
उम्,
त्यसैले चाहिँ ती गुरुदेव र त्यो मनोक्रान्तिसँग भएका ती विधिहरूलाई चाहिँ आम जनमानसमा चाहिँ जोड्नको लागि, उहाँहरूलाई जानकारी गराउनको लागि खास मुख्य उद्देश्य चाहिँ यही नै हो हाम्रो चाहिँ यो समितिको।
उम्, उम्। यो अन्तर्गत अब कार्यक्रमहरू के कसरी गर्दैछौँ?
अब कार्यक्रमहरू हामीले चाहिँ यो हप्ताबाट नै एउटा चाहिँ निःशुल्क योग साधना हाम्रो चाहिँ नि केन्द्र बनाउँदैछौँ यहीँ पोखराभित्र नै, सम्भवतः यही हजुर लेक साइडकै लेक साइडमै हुन्छ, त्यहाँ सबैजना जोडिन सक्नुहुन्छ बिहानको समयमा।
एक ठाउँमा सम्भवतः लेक साइडमै हुन्छ। उम्, उम्, उम्।
त्यो 2 घन्टाको चाहिँ साधना हुन्छ हाम्रो।
झन्डै कति बेलाबाट सुरु गरिन्छ?
त्यो चाहिँ अब हामी सहमतिमै गर्छौँ। अब उपस्थित हुनेहरूको हामीले चाहिँ राखेको समय त 5देखि चाहिँ 7 बजेसम्म हो, 5:30देखि 7:30 हुनसक्छ, त्यही वरिपरि नै हुन्छ।
7 अथवा त्यही वरिपरि हुन्छ। उम्,
अनि त्यसरी चाहिँ नि निरन्तर जोडिएर जाने। त्यसपछि चाहिँ हामीले यो विषयको जानकारी चाहिँ सबै समाजमा, समुदायमा होइन, सबैलाई चाहिँ यो अध्यात्म भनेको यो यसरी जोडिन सकिन्छ भनेर उहाँहरूले जानकारी जान्न पाउने उहाँहरूको अधिकार हो। त्यसैले हामीले यही नै गर्नुपर्छ भन्ने केही छैन, तर अध्यात्ममा जोडिनुहोस् न है, यसले चाहिँ राम्रो गर्छ भन्ने कुरा चाहिँ हामीले यसलाई चाहिँ फैलाउन खोजेका छौँ।
उम्,
अनि त्यसपछि चाहिँ अर्को कुरा चाहिँ विश्व परिवार भन्ने जुन छ, त्यसलाई परिवारलाई चाहिँ त्यो हामी चाहिँ एउटा सानो परिवार अहिले छोराछोरी चाहिँ नि विदेशमा, बुवा आमा नेपालमा, गाउँमा यसरी चाहिँ नि विभाजित छ। अब यो परिवार चाहिँ आफ्नै परिवार त त्यो बाध्यता छ, व्यवस्था छ, हामीले त्यहाँ कसैलाई दोष आरोप लगाउने ठाउँ पनि छैन।
उम्, उम्, उम्,
किन भन्दा यो जीवनशैली हामीलाई दिएको त्यो बाटो परिवेश त्यो छ, त्यो एउटा बाध्यात्मक छ। त्यसैले हामी चाहिँ जहाँ जहाँ छौँ त्यहीँ त्यहीँ परिवारको रूपमा नै हामी खडा हुन सकौँ। मनोक्रान्ति साधना गरिसकेपछि हामी जब जोडिन्छौँ, जोडिसकेपछि हामी परिवारको रूपमा रहन सकौँ। अनि एक परिवारले अर्को परिवारलाई चाहिँ नि मानसिक रूपमा, शारीरिक रूपमा, आर्थिक रूपमा कुन कसरी चाहिँ नि सहायता गर्न सकिन्छ, आफ्नो लागि साधना गरिरहने र अरूको लागि सेवाको लागि हरदम तयार रहने, एकअर्कालाई चाहिँ सहयोग गर्ने भनेर यो अभ्यास चाहिँ हाम्रो अहिले पछिल्लो समय चलिरहेको पनि छ र यसमा हामी धेरै मेम्बरहरू पनि जोडिँदै गइरहेका छौँ। यसैलाई चाहिँ बढावा गर्ने र सबैजना चाहिँ साधकहरू चाहिँ एउटा परिवारकै रूपमा चाहिँ एउटा करुणाभाव लिएर होइन, एउटा आत्मसम्मानदेखि लिएर अरूलाई पनि सम्मान गर्ने हिसाबबाट चाहिँ हामी जोडिन चाहन्छौँ खासमा चाहिँ। अनि त्यो अभियानलाई पनि हामीले अलिक व्यापकता दिनको लागि चाहिँ हामीले काम गर्नेछौँ।
उम्। यो सम्बन्धी थाहा पाउनलाई चाहिँ जसले चाहनुहुन्छ नि यहाँ आबद्ध हुन, कसरी चाहिँ सम्पर्क गर्न सकिन्छ?
हजुर हजुर। सबभन्दा पहिलो कुरा त हाम्रो मनोक्रान्ति सेन्टर भन्ने चाहिँ फेसबुकमा होइन, युट्युबमा छ, त्यहाँ नम्बरहरू जति पनि पाइन्छ आश्रमको होइन, विकासानन्द फाउन्डेसन अनि इको स्पिरिचुअल योगा, अब यसरी चाहिँ खोज्न सकिन्छ।
ए, उम्, उम्,
र हामी गण्डकी प्रदेशमा जोडिन चाहनेहरूले पनि अब अहिले तत्काललाई चाहिँ नि मेरो वाट्सएपमा पनि जोडिन सक्नुहुन्छ होइन, 9808855590 यो नम्बरमा जोडिनु भयो भने मैले हाम्रो गण्डकी प्रदेशदेखि लिएर आश्रमसम्म जोड्नको लागि चाहिँ एउटा पुलको काम गर्न सक्छु।
उम्, उम्।
त्यसपछि अरू त अब अहिले चाहिँ सामाजिक सञ्जाल यो चाहिँ अहिलेको चाहिँ यो एआईको जमानामा होइन, हामीले जब इच्छा राख्छौँ भने अब हामी सर्वत्र नै छौँ मनोक्रान्ति चाहिँ। हजुर
हुन्छ प्रकाश गुरु, यस्तो खालको बसाइ र तपाईँसँग यो बसाइ पहिलो भएको हुनाले पनि सबै कुराहरूलाई मैले सतही रूपमा मात्रै छुने कोसिस गरेँ होइन।
हजुर हजुर
अब तपाईँसँग निकाल्नुपर्ने अथवा यो ज्ञानको भण्डार त यति छ कि हामी पूर्ण रूपमा त प्राप्त गर्न कहिल्यै पनि सकिँदैन र यी भनेर मात्रै पनि सकिँदैन होइन। कुराकानी गर्न पाइयो। अन्तिममा आजको बसाइमा हामीले ठ्याक्कै केही छुट्यायौँ र हाम्रो यस्तो बसाइ चाहिँ अबदेखि चाहिँ निरन्तर रूपमै होइन हुन्छ भन्ने कुरामा मलाई पनि विश्वास छ र यो अनुरोध पनि हो।
हजुर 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 हस्, हजुरलाई सबभन्दा पहिला धेरै धेरै धन्यवाद होइन, यो अवसर दिनुभयो।
र अब के के छुट्यायौँ भन्ने कुरा त हामीले खासै केही पनि हटाएनौँ, केही कुराहरू चाहिँ एउटा परिचयात्मक रूपमा मात्रै हाम्रो कुराहरू आएको छ होइन। यसमा बुझ्नुपर्ने जान्नुपर्ने कुराहरू धेरै छ।
हो।
अझ आम जनमानसले सरल तरिकाबाट बुझ्ने हिसाबबाट साना साना कुराहरूलाई चाहिँ बुझाउँदै लान सकिन्छ। त्यसैले पनि हजुरको जुन एउटा निरन्तरताको कुरा छ त्यसमा चाहिँ म सहमत छु होइन। हामी फेरि पनि कुरा गरौँला।
हो।
र अहिलेलाई चाहिँ जसले चाहिँ हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। यो अवसरको लागि हजुरलाई पनि धन्यवाद। र कमसेकम चाहिँ आफूलाई समय दिनुहोस्, केही समय आफूलाई समय दिनुहोस्, आफूलाई माया गर्नुहोस्। आफूलाई माया नगरिकन हजुर अरूलाई माया गर्न पनि सक्नुहुन्न र अरूबाट माया पाउन पनि सक्नुहुन्न। त्यसैले खुसी आफू, हजुर हजुर हजुर, खुसीलाई खोज्नुहोस्, त्यो आनन्दको खोजी चाहिँ पहिला आफूभित्रबाट गर्नुहोस्, त्यो खुसी जगाएर चाहिँ अनि आनन्द चाहिँ बाँड्नुहोस्, यही भन्न चाहन्छु।
खुसी चाहिँ आफूभित्र छ, अनि पहिला चाहिँ आफैभित्रको खुसी खोज्नुहोस्, थाहा पाउनुहोस् होइन। हस्, धन्यवाद।